भन्यो अरे बच्चाहरूलाई तिमीहरूले स्कुलको ड्रेस लाएपछि सुरक्षित हुन्छौ, केही पनि हुँदैन।
हो, त्यो योजना हो, त्यो स्क्रिप्टमै लेखिया थियो यिनीहरूको। किन बच्चा ल्याउने, तिमीहरूलाई गोली हानिँदैन, पुलिसले लाठी हान्न पाउँदैन, त्यो मुद्दा लाग्छ अन्तर्राष्ट्रिय अदालतमा भनेर बाबुआमालाई पनि कन्भिन्स गरियो क्या। आयो हुन्छ, केही फरक पर्दैन, यो हाम्रो उग्र आन्दोलन पनि होइन, यो सिम्पल आन्दोलन हो, यसो आफ्नो कुरा राख्ने हो, भ्रष्टाचार बढी भयो भन्ने हो भनेर फकायो नि त यिनीहरूले, होइन। सबै जेनजीले पनि त्यही भने, होइन। त्यो भनेपछि हो जस्तो लाग्यो मान्छेलाई, आए विद्यार्थीहरू, सबै विद्यार्थीहरू आए। विद्यार्थी आएपछि यिनीहरूले त्यो ब्यारिकेड छ नि जुन ठाउँमा, त्यहाँ पुगेपछि के गरे यिनीहरूले भने ती ड्रेस लगाएका विद्यार्थीलाई अगाडि राखे क्या, अब साह्रै तिनीहरूलाई अगाडि बढाए हो। अगाडि बढाइसकेपछि 30 देखि 25-30 जना मान्छे मोटरसाइकलमा आएका छन् यिनीहरू, होइन। त्यो क्षेत्रमा मोटरसाइकलमा आए र मोटरसाइकलमा आइसकेपछि यिनीहरूले त्यहाँ यस्तो माहौल बनाए, एकदम उग्रता आक्रोशित माहौल बनाए त्यो त्यसमा, होइन। तिमीहरू नामर्द जेनजी भनेको तिमीहरू काम रहेनछन्, यस्ताले देशभरि यस्ता डर छेवा कायरले देश बनाउँछ, हान्नुपर्छ ठोक्नुपर्छ भने सरकारले अन्डर एस्टिमेट। सरकारको कमजोरी के छ भने, सरकारलाई मेरो भनाइ के छ भने जहिले पनि आन्दोलन कसैले गर्छु भन्छ भने अलिकता पूर्व तयारी राम्रोसँग हुनुपर्छ, जुन यो सरकार कहिले गरिरहेको छैन, यो पुलिस गर्दै गर्दैन, यो पुलिसलाई के पनि थाहा छैन जस्तो गर्छ, यो अनभिज्ञ छ। यो पुलिसलाई दुईटा कुरा मात्र थाहा छ, कि यो लाठी हान्छ कि यो गोली हान्छ, योभन्दा बढ्ता यसलाई तालिमै छैन जस्तो मलाई लाग्छ क्या। अनि के गरियो भने बच्चा त उकासियो, बच्चा उकासिसकेपछि त्यहाँबाट बच्चा छिर्ने बित्तिकै यिनीहरूको प्लानिङ के थियो, उहाँ टिम थियो उनीहरूको, फेरि उहाँ संसद भवन फोर्ने टिम यिनीहरूको ठ्याक्क बसिरहेको थियो। यो ग्रुपको प्रचण्डको प्लानिङ स्क्रिप्टमा, प्रचण्ड भनेको यो आन्दोलन जसले सबै समेटेको छ तिनीहरू नै, यिनीहरूको यो थियो। यो भइसकेपछि यिनीहरू उतापट्टिको ढोका फोर्न थाले, पहिले फोर्न थाले त यी बच्चाहरू पुग्ने, बच्चालाई थाहा छैन त्यहाँभित्र छिर्नुपर्ने। अब के छ त, अब त्यहाँ गोली चलाउनु पर्थ्यो कि पर्दैन थियो त? यति भनिसकेपछि अब आउँछ नि त कुरा, यहाँ त्यहाँ गोली हान्नुपर्ने अवस्था थियो कि थिएन त? अब एउटा कुरा बुझ्नुहोस्, कहिल्यै पनि मेरो मान्यता के हो भने कहिल्यै पनि सरकारले सिभिलियनलाई गोली हान्नु हुँदैन। आतङ्ककारी हो, हत्यारा हो, यसले अर्को मान्छे मार्दैछ, जनमानसमा धेरै मान्छेको यसले हत्या गर्ने सम्भावना छ, त्यो देखियो भने बेग्लै कुरा हो। नभए नागरिकको सरकारले नागरिकलाई आन्दोलन गरेको आधारमा हान्न पाउँदैन, हान्नु हुँदैन। त्यसमा पनि विद्यार्थी बच्चा छन् भन्ने त यो सरकारलाई थाहा थियो हो, र त्यो ठुलो गल्ती भएको छ। आदेश गलत तरिकाले दियो। अहिले त भन्छन् घुँडामुनि मात्रै हान्नु भनेको थियो भन्छन्, ठिकै छ होइन, घुँडामुनि पनि किन हान्नु पर्थ्यो मेरो विचार है। अब सुन्नुहोस्, यिनीहरूसँग अब साधन स्रोत छैन भन्ने कुरा म के बुझ्छु भने पहिला के हुन्छ भने त्यो जहाँ एग्रेसिभ गर्ने छ नि, तपाईँको जहिल्यै पनि सरकारसँग के हुनुपर्छ भने मिडिएटर पुलिस हुनुपर्छ, मिडिएटर गर्ने त्यो बिचमा गुप्तचरहरू हुनुपर्छ होइन। मिडिएटरले के गर्छ भने तपाईँहरू त्यहाँ गएर के गर्नुहुन्छ, यो निषेधित क्षेत्र तोडेर ठुलो माइक हुनुपर्छ, सानो त्यो अगाडिका दुईजनाले सुन्ने मात्रै हुनु हुँदैन, ठुलो परसम्म सुनिने खालको माइक हुनुपर्छ र त्यसले भन्नुपर्छ तपाईँहरू अगाडि गएर के गर्नुहुन्छ, त्यहाँ फोरेर गएर त्यहाँ पनि गएर कार्यक्रम गर्ने हो होइन, यहाँ पनि कार्यक्रम गर्ने हो, यहीँ बसेर गर्नुहोस् भनेर त्यहाँ पनि भन्दा हुन्थ्यो मिडिएटर। अनि जहिले पनि गुप्तचरले के राख्नुपर्छ, कसले भिडलाई उचालिराखेको छ क्या, जसले भिडलाई उचालेको छ त्यसलाई भिडबाट छुट्याएर लगेर समाएर हाल्न सक्नुपर्छ जहिले पनि। यो पनि गरेको छैन। अर्को कुरा पानीको फोहोरा पनि गतिलो छैन। अनि के हुनुपर्छ अर्को कुरा भने तपाईँको अहिले क्यानन पनि पाइन्छ, अहिले अस्ट्रेलिया पश्चिममा चाहिँ युज गर्छ, वाटर क्यानन हुन्छन्, त्यो युज गर्नुपर्छ। अलि स्मोक ग्रेनेड हुन्छ क्या एउटा मुख्य चाहिँ, यो अहिलेको अश्रु ग्यास मात्रै होइन, स्मोक ग्रेनेड हुन्छ, त्यसले पुरै अन्धकार बनाइदिन्छ क्या त्यो ग्रेनेड हानिसकेपछि। त्यो ग्रेनेडहरू युज गर्नु पर्थ्यो, त्यो पनि छैन यिनीहरूसँग होइन। यिनीहरूसँग पानीको क्यानन पनि छैन, मिडिएटर पनि छैन र केही पनि छैन, न त्यो बिचमा वार्ता गर्ने छ। अब यिनीहरू कहाँ पुगे? संसद भवनमा पुगे नि त। संसद भवनमा पुगिसकेपछि अब फोर्न थाले, अब के गर्ने त? अब गोली हान्ने होइन। त्यहाँ पनि के गर्नु पर्थ्यो भने अब प्रहरी पछाडि सरेर, आखिर त्यो त जनताको सम्पत्ति त हो, फोरो भने त उही फटा देखिन्छ नि त होइन। त्यो दिन त
ए गोली नआइकन बरु जलाउन दिएको भए यो समस्या आउँथेन।
जेसुकै जलाओस् न, उसको सम्पत्ति हो जनताको होइन, सुरक्षा उसले जनताको सम्पत्ति हो, जनता विद्यार्थी गएको छ, विद्यार्थीलाई गोली हान्न मिल्छ भने हान्नु हुँदैन नि त। त्यहाँ त बच्चा छन् भन्ने कुरा त दिमागमा आउनुपर्छ नि त। सरकारले कसरी हात काम्दैन भने एउटा भटट्ट बच्चालाई मसिन गनबाट गोली हानेछ, त्योभन्दा ठुलो अपराध के हुन्छ? त्यो त सुनिश्चित रूपमा हो। अब त्यो गोली हान्ने को हो त? आदेशको पर्खाइमा थिए यिनीहरू, त्यहाँ बसेको पुलिसले गोली हाने छैन, जो सेक्युरिटीमा छ त्यसले गोली हानेन, अरू आएका छन् प्रहरीहरू। ती प्रहरीहरू को हुन् तिनीहरूको पनि खोजी गरिनुपर्छ। तिनीहरूले मसिन गनले गोली हानेको छ। एउटा मान्छेलाई 9वटा गोली लागेको छ क्या एउटा बच्चालाई, पुरै छल्नी भएको छ।
त्यो के नेपाल प्रहरी भन्दा बाहिरको षड्यन्त्रले हाने?
बाहिरको पो युज गरिरहेको छ, कुनै फोर्स युज गरिरहेको छ, होइन? त्यो को हो त्यसको विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ, होइन? अनि त्यो बडो षडयन्त्रकारी रूपमा त्यो, किनभने आन्दोलन जसरी पनि यिनीहरूलाई उठाउनु छ, बच्चा मार्नु नै छ, अनि स्नाइपर युज गरिएको छ। स्नाइपरले ठ्याक्क ठ्याक्क, स्नाइपरले के गरेको छ भने ठ्याक ठ्याक्कै बच्चालाई टाउकोमा ताकेर हानेको छ। स्नाइपरले परबाट एकदम दूरबीन भएको बन्दुकले, होइन, ठ्याक ठ्याक्कै बच्चालाई हानेको छ। त्यो गर्नु हुँदैन थियो। त्यहाँ पनि के गर्नु पर्थ्यो, सरकार संवेदनशील भएको भए मेरो बच्चाहरू आउँदैछ यहाँ, बच्चाहरूलाई गोली हान्नु हुँदैन भनेर अलिकति संवेदनशील यो सरकार भएको भए, हामी जस्तो यो बोल्दैखेरि आउँछ आउँछ हेर्नुहोस् यो कुरा त है, बच्चा त्यहाँ भएको भए के गर्नुपर्छ भने फोरेर पछाडि सरेर मूल ढोकामा, होइन, संसद भवनको मूल ढोकामा त्यहाँ सबै प्रहरी सरेर त्यहाँ मिडिएटर युज गर्नु पर्थ्यो र भन्नु पर्थ्यो तपाईँहरू यहाँ आइसक्नु भएको छ, अब यो संसद भवन तपाईँहरूकै हो, होइन, अगाडि यहाँ बसेर कार्यक्रम गर्नुहोस्, हामी कार्यक्रम सहजीकरण गर्छौँ, तपाईँहरूको कार्यक्रमको हामी पनि सुन्न पाऊँ, होइन, नरम कुरा गर्ने खालका मिडिएटरहरू त्यहाँ राखिदिएको भए के हुन्छ भने तपाईँ 1-1.5 घन्टा उफ्रिन्छ, कराउँछ, फोर्छ, तिमीले गोली चलायो भने थाक्छ क्या
सर, यहाँनिर यहाँलाई मेरो जिज्ञासा, सुरुमा जेनजीले चाहिँ कार्यक्रम लियो उसले, त्यति बेला पात्र नै फरक थियो, समथिङ ढुङ्गानाले त्यो आन्दोलनको नेतृत्व गरेको, उनले त्यो माहौल तयार बनाएको भन्ने कुरो भयो।
र फर्किन्छ।
अनि एकाएक बिचमा यो आन्दोलन एक किसिमले सफल भइसकेपछि सुदन गुरुङ आयो क्या, यो कस्तो खालको के हो, यो अलि मिलेन नि त। जसले आन्दोलन गर्छ नेतृत्व गर्ने उसैले होइन निरन्तर, तर यहाँ परिवर्तन भयो पात्र, किन यसो भयो?
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। आन्दोलनले नेता जन्माउँछ क्या। यी रिस भएकी छन्, अलिक टाउकोमा यिनको पनि कडा छ, टाउको कडा छ हाम्रो सुशीला म्याडमको, होइन, उहाँलाई रिस, उहाँ रिस एकदम भएकी मान्छे हो उहाँ पनि, होइन। उहाँले अब अस्ति काली बनिसक्नुभयो, अब उहाँले दुर्गा बन्ने बेला आएको छ, बुझ्नुभयो। अब दुर्गा बनेर उहाँले पार्टीलाई विश्वासमा लिनुपर्छ। अब जे भयो भयो, अब मिलेर जाउँ, यो भ्रष्टाचार अन्त्य गर्नु तपाईँहरूले गर्नु होला, म चुनाव गराउँछु, होइन, पछि तपाईँहरूले नि सबै मिलाउनुहोस्, गर्ने तपाईँहरूले नि हो, होइन। म अहिले सडा भएर उहाँ बोल्न थाल्नुभयो भने फेरि बिग्रिन्छ। उहाँले अहिले के गर्नुपर्छ भने उहाँले एकदमै शान्त भएर कुनै बुद्ध पुरुष जस्तो भएर, बुद्ध महिला बनेर उहाँले के गर्नुपर्छ, अब दलहरूलाई पहिला विश्वासमा लिनुपर्छ कि तपाईँहरू अब आउनुहोस्, होइन, म के गर्ने हो र, मैले छोडिदिने नै हो, चुनाव गराउँ, तपाईँहरू सबै कसरी गरौँ भन्नुहोस्, मिलेर गरौँ। अब अनि सरकारमा जाने मान्छेहरू, सरकारमा लाने यहाँ दौरा सुरुवाल सिलाएर बसेका, यहाँ दौरा सुरुवाल लाएर फोटो हालिराखेका छन् कोही दुई कौडीका मान्छेहरू, होइन।
यहाँनिर मेरो एउटा जिज्ञासा यहाँलाई, जस्तो अहिले प्रधानमन्त्रीले अलिकति अनुभवी मान्छेहरू लिने र खोज्ने, चर्चा के आछ भने यो रमेश खरेल पूर्व डिआइजी चाहिँ गृहमन्त्री हुने रे भन्ने चर्चा छ। अब यस्तै यस्तै मान्छेहरू गयो भने सरकारको के हुन्छ अवस्था?
मुख्य कुरा के हो अब बुझ्नुपर्छ एउटा कुरा भने, यो पहिला कोही कसैसँग द्वन्द्व भएका मान्छेहरू छन् नि, त्यो कसैलाई पनि सरकारमा ल्याउनु हुँदैन। यो यदि चुनाव गर्ने हो भने, अब चुनावै गर्नु छैन, 5-6 महिना मोजमस्ती गर्ने हिँड्ने भन्ने हो भने मेरो भन्नु केही छैन। यदि चुनावै गर्ने हो भने अब कस्ता मान्छे छान्नुपर्छ भने कूटनीति पनि जान्न गर्न सक्ने जानेका, जियोपोलिटिक्स पनि बुझेका, होइन, एकदमै समाजशास्त्र बुझेका, समाजको मनोविज्ञान बुझेका, त्यो खालका मान्छेहरू छान्नुपर्छ अहिलेको। अब रमेश खरेल जस्ता मान्छे छान्न थाल्यो भने रमेश खरेल के हुन् त भन्दा यिनलाई यी आफै युवाका विरोधी हुन्, यिनी आफै नै युवाको विरोधी हुन्। यिनले पहिला के गर्थे पुलिस हुँदा भने यिनको मानसिकता, पहिला त यिनको मानसिकता के छ भने दक्षिणपन्थी यो राजाको बेलाको सोच छ यिनको, होइन। अनि यिनको के छ भने पहिला पुलिस भएको बेला पक्रिने, इन्सपेक्टर डिएसपी के के भएको बेला पक्रिने मान्छे समाउने, मान्छे युवा समाउने, अनि युवाको कपाल काट्ने के कपाल पालो भनेर। अहिलेका जेनजी जस्ता हुन्छ नि अब कपाल भने मलाई नि पाल्न रहर लाग्यो, अहिले मलाई भेट्यो भने रमेश खरेलले त्यो बेला कपाल काट्थ्यो मेरो, होइन। अब कपाल काटेर अपराध निर्मूल हुन्छ समाजमा, के फाइदा हुन्छ कसैले कपाल काट्दा? यो मानसिकता छ, यो युवाको विरोधी हो एक। अनि यिनले के गरेका छन् भने यिनको घरमा माओवादी कालमा कसैले ढुङ्गा हानिदिएछ क्या, त्यो काभ्रेको घरमा। अब ती 4-5 जना यस्ता युवा केटाहरू थिए, यिनले त्यो बेला तिनीहरूलाई प्रयोग गरेर, पुलिस प्रयोग गरेर तिनलाई मराएका छन् माओवादी भनेर मार्दै। हेर्नुहोस् यिनको काम म भन्दैछु। अनि यिनले यी एसएसपी थिए, एसपी थिए सर्लाहीतिर, एसपी भएको बेला यी मान्छेले होइन उसैमा पुलिस कस्टडीभित्र जाँड खाएर त्यो चन्द्रकुमार यादव भन्ने एकजनालाई, चन्द्रकुमार यादवलाई यिनले पुलिस कस्टडीभित्र मारेका छन् क्या। त्यो मुद्दा अहिले पनि छ। त्यो मुद्दा यिनलाई त के लाग्छ, फैसला भइसक्यो, फैसला भएको छैन, not taken भनेको छ। यो भनेको राज्यले यसलाई अगाडि बढाएको चाहिँ छैन, होइन। र मानवाधिकारवादी संस्थाले के भनेको छ यिनको यो उसमा भने कस्टडी डेथ भनेको छ त्यसलाई। त्यो जसको मान्छे, जो मान्छे मरे नि त्यो चन्द्रकुमार यादव, कस्टडी डेथ भनेको छ। र त्यो भनेको छ कि टर्चर लिडिङ टु डेथ भनेको छ, टर्चरको कारणले मरेको भनेको छ। हेर्नुहोस्, त्यो एउटा मान्छे त्यो के थियो, त्यो अदालतले निर्णय गर्छ नि, त्यो अपराधी हो कि होइन, के हो, राम्रो हो कि नराम्रो हो, यसरी भनेर त्यो मान्छे मारिएको छ। यस्तो रिस छ यो मान्छेको, एग्रेसन। यस्तो मान्छेहरू आयो भने तपाईँ अस्ति त 51 जना मरे होइन, 5100को हत्या गर्छ यस्ता मान्छेहरूले, भोलि यिनको विरुद्धमा कोही बोल्यो भने, होइन। त्यस कारण यस्ता मान्छे ल्याएर चुनाव पनि हुँदैन, यस्ता मान्छे ल्याएर चुनावको त कुरै नगर्नुहोस्, केही पनि हुँदैन, विद्रोह हुन्छ, जनताहरू विद्रोहमा उत्रिन्छन्। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण गलत मान्छेलाई अगाडि सार्नु, पपुलिस्ट मान्छे हुन्छन् नि सामाजिक सञ्जालहरूमा, कोही के भन्छन् पुन्य प्रसाईं बन्ने होला नि, प्रचण्डपट्टि नलाग्नुहोस् अहिले। यो प्लानर अर्कै छ, प्लानर अर्को छ, होइन। प्रचण्डले भनेका कुरा सबै त्यहाँ नजानुहोस्, उसले ऊ पनि त्यो भित्र छ क्या, एउटा स्टेक होल्डर हो प्रचण्ड भने। प्रचण्ड एउटा स्टेक होल्डर, राप्रपा एउटा स्टेक होल्डर, अर्को यो, अनि र एउटा स्टेक होल्डर, सिआइए अर्को स्टेक होल्डर। यहाँ त धेरै ग्रुपहरू हुन्छ होइन, ती ग्रुपलाई सबै मिलाएर आन्दोलन गर्ने हो होइन। र त्यो आन्दोलनमा के प्लानिङ बन्यो भने अब पुलिसले गोली चलाउँछ कि चलाउँदैन। अब सबैभन्दा यिनीहरूले के गर्यो भने अब मान्छे डरले आन्दोलनमा त आउँदैन, त्यो भएर यिनीहरूले अब ती जेनजीलाई प्रयोग गरे। जेनजीको आन्दोलन, जेनजी विचारहरू मुभमेन्ट त गरिरहेको थियो नि त बच्चाहरू, एउटा मुभमेन्ट सानोतिनो यताउता गरिराखेको थिए, त्यसलाई चाहिँ उनीहरूले प्रयोग के गर्यो भने अब आन्दोलन फलानु गर्दै तिमीहरू तोक, यसरी अगाडि बढ्ने हो, अनि यो नागरिक सरकारको लागि यो माग लिएर अगाडि बढ्ने हो, प्रत्यक्ष निर्वाचित भनिदिए क्या। युवाहरूको के छ अहिले माइन्डमा भने प्रत्यक्ष निर्वाचितले चाहिँ यो समस्या समाधान हुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति भन्नेमा यिनीहरूको भ्रम छ, यिनीहरूलाई त्यो भ्रम दिएको छ, यिनीहरूलाई पनि त्यसरी फकाए, भ्रष्टाचार विरुद्ध भनिदिए, अब उनीहरू पनि आउने भयो, ओके होइन। अनि यिनीहरूले जोड्न थाले युवाहरूलाई, अनि यताबाट यिनीहरूको प्लानिङ बन्यो र जुन दिन आन्दोलन गर्ने भनियो त्यो आन्दोलनमा जेनजीका हद्दे भए 500, 700, 1000 मान्छे छन् क्या त्यो मण्डलामा। त्यस पछाडि आउँछन् 1500 चान्चुन मान्छे, 2000 मान्छे लिएर आउँछन् वाइसिएल सहितको। त्यो बिचमा के गरेका छन् प्रचण्डले, फेरि अर्को कुरा नि भन्नु, वाइसिएल गठन गरिसकेका छन्, वाइसिएललाई पुनर्गठन गर्ने भनेर गरेका छन्, यो कुरा तपाईँलाई याद छ कि छैन? त्यो बिचमा यो सबको लागि हो वाइसिएल पुनर्गठन, जो तोड्ने फोड्ने यी जम्मै त्यो हान्ने छन् नि, त्यो ऊ बम हान्ने, त्यो के अरे यो पेट्रोल बम बनाएर हान्ने छन् नि, त्यो यी सबै उसका मान्छे हुन् होइन, सबै प्रचण्डका मान्छे हुन्, प्रचण्ड त्यो सबै उनीहरूको तयारी भयो।
माओवादीबाट परिचालित। आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ पुन्य प्रसाईं, सचेत नेपाली पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। आम नागरिकहरूले जब पुन्य प्रसाईंले आफ्ना कुराहरू राख्नुहुन्छ, तर्कसँग छ है भनेर त्यो ढङ्गको विश्लेषण गर्नुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आज विशेष गरिकन सरसँग हामीले यो अहिलेको चाहिँ जेन जी आन्दोलन, त्यसपछि जेन जी आन्दोलनले ल्याएको सत्ता परिवर्तन र अबको राजनीतिक दिशा कता हुन्छ भन्ने विषयवस्तुतिर केन्द्रित भएर छलफल गर्नेछौँ। सुरुमै मैले सरलाई सुरु कहाँबाट गरेँ भने यो सामाजिक सञ्जाल बन्द भएपछि जेनजीको आन्दोलन उठेको हो।
धेरै जसले गहन रूपमा भित्रको मूल्याङ्कन गर्न सक्दैन होइन, त्यसको साङ्गो पाङ्गो पाटो हेर्न सक्दैन होइन, माथि तल हेर्न सक्दैन, त्यो मान्छेले भन्ने कुरा हो, त्यो सर्वसाधारणले भन्ने कुरा हो, यो चिया दोकानमा भनिने कुरा हो क्या। सरकारले सामाजिक सञ्जाल बन्द गरो, आन्दोलन उठो अनि सरकार ढलो भन्ने कुरा चाहिँ त्यो त्यहाँ भनिने कुरा हो। हरेक आन्दोलनका पछाडि एउटा ठुलो डिजाइनिङ भइराखेको हुन्छ, ठुलो कसरत गरिनुपर्छ। सरकार ढाल्ने भन्ने कुरा, सरकारलाई ढाल्ने भन्ने कुरा त्यो कुनै साधारण कुरा होइन। त्यत्रो सत्ताधारी बन्दुक भएको सरकार, त्यसलाई ढाल्नु भनेको एउटा एकछिनको आन्दोलन जुरुक्क उठ्यो, मान्छे त्यो युवा आयो अनि ढलो हुँदैन, त्यसको पछाडि ठुलो तयारी हुन्छ। पहिला यो बुझ्नुपर्छ। अब के तयारी भयो होला त हाम्रो चाहिँ होइन त, यो आउँछ नि त कुरा। हाम्रो तयारी के भयो होला त, किन हामीलाई यस्तो भयो होला भन्दा पहिलो कुरा हामीलाई आन्दोलन उठ्ने सम्भावना उर्वरता कहाँ थियो भने हाम्रोमा चरम भ्रष्टाचार थियो होइन, चरम भ्रष्टाचार थियो। कुनै पनि ठाउँमा गएर कोही पनि मान्छे सन्तुष्ट हुँदैन थियो।
यातायातमा गए पनि सन्तुष्ट हुँदैन, सडकमा हिँड्दा पनि सन्तुष्ट हुँदैन, धारो खोल्दा पनि सन्तुष्ट छैन, पानी आउँदैन धारोमा, हैन, बिजुली बाल्ने बेलामा पनि सन्तुष्ट छैन, बिजुली ठिक ढङ्गले आएको हुँदैन, हैन। कुनै पनि सरकारले दिएका सेवा सुविधाहरू प्रयोग गर्दाखेरि त्यहाँ मान्छे सन्तुष्ट हुने आधार कहीँ पनि छैन, हैन। त्यो कारणले तपाईँ एउटा कामै गर्छु भनेर जाँदा पनि त्यहाँ तपाईँ सन्तुष्ट हुने अवस्था नभएपछि जनतामा त विद्रोहको भावना छ, हैन। यो सबै जनताले के ठान्छ भने यो सरकारले गर्दा भएको भन्ने ठान्छ, हो पनि सरकारले ठिक। त्यसकारण यो एउटा भावना थियो, आक्रोश जनतामा छँदै थियो, छरिएको आक्रोश थियो। अब यो छरिएको आक्रोशलाई एकीकृत गरेर यो सरकार ढाल्नु थियो र यो सरकार किन ढाल्नु थियो त त्यहाँ पनि आउनुपर्छ। पहिलो कुरा के बुझौँ भने हामी यो केपी ओली र शेरबहादुरको जुन सरकार बन्यो, यो सरकार दक्षिणको हाम्रो छिमेकीलाई पटक्कै मन परेको थिएन यो, किनभने केपी ओलीलाई फेरि पनि सत्तामा देख्न चाहँदैन थियो एक इन्डिया, हैन। एउटा आधार यो सरकार ढाल्नु पर्नेमा त्यहाँ पनि छ, हैन। दोस्रो के छ भने अब चीनसँगका हाम्रा सम्बन्धहरू अझै परिष्कृत हुँदै गएको देखिन थाल्यो, हैन। चीनसँग हामी अट्याचमेन्ट अलि बढी भयो र यो लिपुलेकको यो पछिल्लो चरणमा जसरी हुन्छ यो सरकार त ढाल्नु नै थियो इन्डियालाई, र रले अब यो सरकार ढाल्नको लागि प्रयास गर्नुपर्ने थियो। र यो अहिलेको हाम्रामा बिचमा आन्दोलनहरू भए, बिचमा मान्छेहरू उठे, ती उठ्नुको कारण चाहिँ के थियो भने आफू स्वस्फूर्त रूपमा उठेका थिए। जस्तो दुर्गा प्रसाईले, तपाईँलाई याद होला एक वर्ष अगाडिकै चान्चुन कुरा हुनुपर्छ, दुर्गा प्रसाईले बल्खुमा एउटा आह्वान गरेका थिए नि, त्यो बल्खुको आन्दोलनमा कुनै विदेशी ताकत थिएन त्यहाँ। सुन्नुहोस्, स्वस्फूर्त रूपमा यति धेरै मान्छेहरू आए, हैन। यो आइसकेपछि यहाँका रलाई र यहाँका पार्टीहरू जो सत्ता बाहिर छन् र जस्तो प्रचण्डको पार्टी माओवादी र मुख्यतया यो रासोपा, यो दुईटा पार्टी र राजा ल्याउँछु भन्ने पार्टी, यो पार्टी यिनीहरू एकदमै यिनीहरूलाई सत्तामा पुग्न जसरी हुन्छ सत्तामा पुग्नुपर्ने थियो यिनीहरूलाई, आन्तरिक कारण यो पनि छ, हैन। र त्यो के भइदियो भने त्यो यिनीहरूले आन्दोलन देखिसकेपछि एउटा दुर्गा प्रसाईले गर्दा यति धेरै मान्छे आउँछन् भने हामी सबै मिलेर गऱ्यौँ भने त त्यो के हुन्छ होला, अब रले प्लानिङ गरौँ, किनभने केपी ओलीको सरकार ढाल्नु थियो, हैन। केपी ओली राम्रो नराम्रो मैले भनेको छुइनँ है, केपी ओली के हो त्यो इतिहासले मूल्याङ्कन गर्छ, म अहिले केही पनि भन्दिनँ, हैन। केपी ओलीका गल्ती छन् कि छैनन् के छन् त्यो म कसैलाई भन्दिनँ, र म कोही पनि जिउँदो मान्छेलाई, बाँचेको मान्छेलाई आजभोलि मैले इमान्दार मान्छे भन्न छोडेको छु, बाँचेको छ भने क्या, मऱ्यो भने अनि त्यसको मूल्याङ्कन गर्छु म, किनभने अहिले इमान्दार भन्यो बेलुका त्यो चोर भइसक्दो रहेछ, हैन। अब हामीले त्यो एउटा बहिनी दिनभरि कराइन्, क्रान्तिका कुरा गरिन्, भोलिपल्ट डल चोर्न पुगिन्, भनेपछि 12 घन्टा पनि पर्ख्यो भने त 12 घन्टामै देखिँदो रहेछ नि त मान्छेको अनुहार। त्यो भएर अहिले को राम्रो को नराम्रो आजभोलि मैले भन्न छोडेको छु र विश्लेषण मात्र गर्छु म, राम्रो नराम्रो म भन्दिनँ। केपी ओलीको पनि म विश्लेषण मात्रै गरे हो, जनताले के नबुझ्नु भने यसले राम्रो भन्दैछ कि नराम्रो भन्दैछ, होइन मैले केही पनि भनेन। र के भयो भने अब रले प्लानिङ सुरु गरो। रले के बुझ्यो भने एउटाबाट मात्रै आन्दोलन लिएर गयो भने सफल नहुने रहेछ, यी सबैलाई छरिएका शक्तिलाई जोडिदिनु पर्ने रहेछ भन्ने उसले बुझ्यो। अनि यिनीहरूले बङ्गलादेशबाट त सिकेका थिए के भयो बङ्गलादेशमा, र हिडन खालको लिडर हुनु हुँदैन, कोही पार्टी देखिनु हुँदैन, लिडर देखिनु हुँदैन, त्यो कुरा आयो। त्यो आएपछि विद्यार्थी भन्यो, बङ्गलादेशमा हेर्नुहोस् विद्यार्थी भन्यो नि बङ्गलादेशमा, त्यहाँ कोही पनि छैन लिडर क्या, विद्यार्थीले गरेको आन्दोलन। श्रीलङ्कामा हेर्नुहोस् विद्यार्थीले गरेको आन्दोलन हो। अब यहाँ के भन्ने त, विद्यार्थी भनौँ भने विद्यार्थी सबै पार्टीका छन्, विद्यार्थीबाट त आन्दोलन उठ्ने सम्भावना छैन, कोबाट उठाउने त भन्दा यिनीहरूले जेनजीको कन्सेप्ट ल्याए, जेनजीलाई अगाडि सार्ने होइन, यो जेनजीले एउटा पुस्ताले गरेको आन्दोलन बनाइदिने यसलाई, यो आन्दोलन बनाउने भयो। र यिनीहरूले के गरे भने अब त्यो फाइनल भइसकेपछि यिनीहरूले पहिला प्रचण्डसँग गयो यो कुरा। प्रचण्डलाई के भयो भने अब यो सरकार ढाल्ने, तपाईँ प्रधानमन्त्री बन्ने प्रति, जस्तो उनीहरूले श्रीलङ्काको मोडल देखाए उहाँलाई चाहिँ, उहाँलाई श्रीलङ्काको मोडल देखाएर के भने भने श्रीलङ्का जे भयो प्रतिपक्ष त आयो नि त्यहाँ पनि, अब यहाँ त्यही गर्नुपर्छ, अब यसरी आन्दोलन गर्ने भन्ने भयो। ओके भएपछि अब रको मान्छेले यति भनिसकेपछि अब कन्फिडेन्सका साथ बोल्न थाले प्रचण्ड, हेर्नुहोस् होइन, कन्फिडेन्सका साथ बोल्न थालिसकेका थिए। र 15 गते यहाँ जुन उसले गर्यो नि यो राजाको आन्दोलन दुर्गा प्रसाईं मिलेर यो आन्दोलन तुइएको थियो नि त, यो आन्दोलन तुइयो, यो आन्दोलन तुइएपछि अझ विचार गर्नुपर्नेको, अझ प्लानिङलाई राम्रोसँगले लिएर गएन भने आन्दोलनको हालत यही हुन्छ अब भन्ने उनीहरूले बुझे। यो बुझिसकेपछि यिनीहरूले अब जसरी हुन्छ सबैलाई समेट्ने, यो जेनजी चाहिँ त्यो पछि आएको, पहिला जेनजी 8 महिना अगाडि जेनजी थियो भन्ने नठान्नुहोस् फेरि। जेनजी आएको चाहिँ यो दुर्गा प्रसाईको 15 गतेको जुन आन्दोलन छ नि, त्यो आन्दोलन पछाडि, त्यस पछाडि जेनजीको यो कन्सेप्ट ल्याइएको हो क्या, किनभने त्यो इन्डोनेसियामा पनि भइराखेको थियो होइन।
यो त्यसपछि।
अब त्यो भइसकेपछि यिनीहरूले के गरे भने यिनीहरूले प्रचण्ड ओके भयो, प्रचण्ड अब बोल्न थाले। के बोल्न थाले? यो सरकार सिंहदरबारमा मान्छे पसाउँछु, त्यहाँ पसाउँछु, हेर्दै जा, यो के हो प्रचण्ड भनेको देखाइदिन्छु भन्न थाले।
तर उनको आफ्नै घर जल्यो त प्रचण्ड।
त्यो कुरा बेग्लै हो, त्यसमा म आउँछु होइन, त्यसमा हामी फेरि प्रवेश गर्नु, त्यहाँ हामी पुगेका छैनौँ अहिले जल्नेमा होइन। अब हामी कहाँ छौँ भने हामी आन्दोलनै सुरु भएको छैन नि त, एकैचोटि जल्नेमा त पुग्नु भएन नि त होइन। पहिला त आन्दोलन गर्नु पर्यो अनि नै जल्छ, आन्दोलन गरिसकेकै छैनौँ क्या हामीले। अब के भयो भने अब यो भइसकेपछि प्रचण्डको कुरा आइसकेपछि अब प्रचण्डको के भयो, अब रासोपालाई के भन्यो, रासोपालाई यति, अब रासोपा भनेको सबै रासोपालाई चाहिँ यो रवि लामिछानेले आफ्नो केन्द्रमा घुमाइरहेको थियो क्या, सबै सांसदलाई नोकर जस्तो बनाइरहेको थियो क्या मान्छेले, उसको लागि मात्रै बोल्ने क्या। उसले अपराध गरेको होइन, उसले चाँडी सस्नी ल्याएको होइन, उसले नागरिकता पनि गरेको होइन, उसले जेल गएको सहकारी ठगेको पनि होइन, खालि पुरा यिनीहरूको काम, यो सांसदको काम राष्ट्र देशको यता चिन्ता गर्ने छैन क्या। र आफ्नो त्यो गलत मान्छे जो गल्ती स्वीकार्दै स्वीकार्दैन त्यो मान्छेलाई जसरी हुन्छ उनीहरूले स्थापित गराउनु, फेरि त्यसैको वरिपरि घुमाएको छ चिज। यो जनता वाक्क पनि भएको थियो। अनि यो फेरि त्यसैका मान्छेका फलोवर बढिराखेको छन्। अब त्यसलाई त समाउनु पर्यो आन्दोलनमा, त्यसलाई के भनियो, किनभने यो त अब एउटा मान्छेलाई समाएपछि हुनेछ त्यहाँ, उसलाई गर अब यो आन्दोलन यसरी अगाडि बढाउने प्लानिङ सुरु भयो। प्लानिङ सुरु भइसकेपछि तपाईँको छुटाउने, जेल सबै फोरिदिने, जेलबाट सबै मान्छे निकाल्ने, तपाईँ त्यही दिन निस्किने, हाम्रो सरकार बन्छ, मुद्दा फिर्ता लिने। प्रचण्डको के हो भने प्रचण्डको सरकार बनिसकेपछि तपाईँको समर्थन हुन्छ, राप्रपाको भइहाल्छ, अरूको समर्थन हुन्छ, अनि काङ्ग्रेस आइहाल्छ अब होइन। काङ्ग्रेसलाई कसरी ल्याउने त्यो पनि प्लानिङ बन्दैछ। अब यो प्लानिङ अब यहाँ आउँछ, पछि आउँछ। अनि भएपछि उनले माने। अब उनकोबाट भूमिका के गर्ने त भन्दा यिनीहरू अनि स्कुल स्कुल जान थाले रासोपाका क्या, सही सिग्नेचर गराउँदै स्कुल हिँडेको थाहा छ नि तपाईँलाई, त्यो सबै विद्यार्थीहरू भेला पार्नलाई हो।
हो हो,
यिनीहरूले त्यहाँको फोन नम्बर लिने, त्यहाँको मास्टर त्यहाँको उ गर्ने, प्यारेन्ट्सको नम्बर लिने, त्यो गर्नको लागि यिनीहरू स्कुलमा पठाए। यिनीहरूले षड्यन्त्र, भयानक षड्यन्त्र भएको। यिनीहरूले स्कुलका वेबसाइट ह्याक गराएर सूचना पठाएका छन्, योसम्म गरेका छन् यिनीहरूले होइन। अनि यिनीहरू यो लागे, त्यो सबै के को लागि, सरकारमा जानको लागि है। दुईटा पार्टी, केपी ओलीको सरकार ढाल्ने, कम्फर्टेबल बन्छ इन्डियाको लागि, त्यो भएर सधैँ इन्डियाको समर्थनमा कुरा गर्थे नि यो रासोपाका मान्छेहरू होइन, कहिले पनि गर्दैन थिए। अनि यो भइसकेपछि यो आयो, अब यता लिनुपर्छ यो, अब फेरि अर्को यो दक्षिणपन्थी शक्तिलाई छोडेर हुँदैन। अनि यसकामा गए यिनीहरू, यसलाई राजावादीकोमा यिनीहरूलाई भएर के भन्यो भने अब यो राजा लाउने आन्दोलन है।
राजावादीहरूको।
अब फेरि के नबुझ्नु भने प्रचण्डको गयो कि क्या त्यहाँ भन्ने भ्रममा नपर्नु फेरि होइन, रको मान्छेहरू हुन्छन् यसमा प्लानिङ गर्ने होइन, उनीहरूले गर्ने हो प्लानिङ। अनि उनीहरूले राजावादीलाई के भने अब राजा ल्याउने हो, यो भित्री रूपमा यो तयारी हुँदैछ, यसरी अगाडि बढ्ने आन्दोलनको रूपरेखा यो बताइदिए।
भनेपछि यसको डिजाइन योजनाकार भनेको भारतीय र।
भारतीय र एजेन्सीहरू हुन्छन् यसमा होइन, र पनि छ, अरू एजेन्सी पनि छन् होइन, अरू पनि छन्। मुख्य चाहिँ रको गुप्तचरी संस्थाहरूलाई चाहिँ यिनीहरूलाई कसरी सरकार ढाल्ने, कुन कुन गर्ने, के गर्नुपर्छ भन्ने यिनीहरूलाई ज्ञान हुन्छ होइन।
भनेपछि यो रले कहिले प्रचण्डलाई भेट्ने, उनलाई उचाल्ने, कहिले रवि लामिछानेलाई भेट्ने।
नै यिनीहरूको यस्तो हुन्छ, रले भेट्ने भनेको कस्तो हुन्छ भने यहाँ मान्छे अलरेडी छन् होइन, अलरेडी छन् नि त, यहाँ रको एजेन्ट हुँ म भन्दै प्रचण्डलाई भेट्नु पर्दैन नि त। प्रचण्डकै पार्टीमा उसैका भक्त भएर बसेका छन् नि त, त्यहाँ रको एजेन्ट त त्यहीँ छिरिसके बनाइसकेका छ नि त्यहीँ। अनि मुख्य मान्छेले त्यसलाई भन्छ, त्यसले प्रचण्डलाई भन्ने त हो, यो त ठुलो कुरै होइन। राप्रपामा पनि त्यही छ, रासोपामा पनि त्यही छ, सबैमा त्यही हुन्छ नि त होइन। अनि प्लानिङ गर्यो नि त, यिनको ज्वाइँले प्लानिङ गरेका थिए होइन। अनि उताको राजाको उताको आन्दोलन सुरु भयो, अब उनीहरूलाई पनि लियो। अब तिनवटा ग्रुप जो अहिले देखिएको त्यो सिनमा दुर्गा प्रसादलाई पनि लियो, यसमा बिचमा समाएको छ होइन, तपाईँलाई छुटाउने हो भनेर, छुटाउने हो, आन्दोलनमा आउनु पर्यो, सबै तपाईँको मुद्दा फिर्ता लिने, हाम्रो सरकार बनेपछि अनि फेरि तपाईँहरू आफ्नो तरिकाले बढ्ने, हामी आफ्नो तरिकाले बढ्ने, केही फरक पर्दैन। दुर्गा प्रसाद पनि हात लियो, सबै हात लियो नि त अब यी विद्रोही ग्रुप जति। अनि यिनीहरू के गए भने यिनीहरू अब नागरिक समाजमा गए। नागरिक समाज भनेको नागरिक हुन्छ यस्तो सुशीला म्याडम जस्ता अरू यी मान्छेहरू हुन्छन् नि जो स्वतन्त्र बसेका हुन्छन् नि, यिनीहरूलाई के भन्यो भने अब हाम्रो आन्दोलन नागरिक सरकार बनाउने हो है भने यिनीहरूलाई। हेर्नुहोस् है, यो आन्दोलन नागरिक सरकार बनाउने हो, नागरिक सरकार बनाएर छोड्ने हो भनेर यिनीहरूलाई पनि लिए।
ए भनेपछि प्रचण्डले यो देशमा महिला प्रधानमन्त्री भएपछि म
नो नो नो, प्रचण्डले भने होइन, त्यो प्रचण्डपट्टि नलाग्नुहोस् अहिले, यो प्लानर अर्कै छ, प्लानर अर्को छ होइन। प्रचण्डले भनेका कुरा सबै त्यहाँ नजानुहोस्। उसले ऊ पनि त्यो भित्र छ क्या, एउटा स्टेक होल्डर हो प्रचण्ड भने। प्रचण्ड एउटा स्टेक होल्डर, राप्रपा एउटा स्टेक होल्डर, अर्को यो, अनि र एउटा स्टेक होल्डर, सिआइए अर्को स्टेक होल्डर। यहाँ त धेरै ग्रुपहरू हुन्छ होइन, ती ग्रुपलाई सबै मिलाएर आन्दोलन गर्ने हो होइन। र त्यो आन्दोलनमा के प्लानिङ बन्यो भने अब पुलिसले गोली चलाउँछ कि चलाउँदैन। अब सबैभन्दा यिनीहरूले के गरे भने अब मान्छे डरले आन्दोलनमा त आउँदैन, त्यो भएर यिनीहरूले अब ती जेनजीलाई प्रयोग गरे। जेनजीको आन्दोलन, जेनजी विचारहरू मुभमेन्ट त गरिरहेको थियो नि त बच्चाहरू, एउटा मुभमेन्ट सानोतिनो यताउता गरिराखेको थिए, त्यसलाई चाहिँ उनीहरूले प्रयोग के गर्यो भने अब आन्दोलन फलानु गर्दै तिमीहरू तोक, यसरी अगाडि बढ्ने हो, अनि यो नागरिक सरकारको लागि यो माग लिएर अगाडि बढ्ने हो, प्रत्यक्ष निर्वाचित भनिदियो क्या। युवाहरूको के छ अहिले माइन्डमा भने प्रत्यक्ष निर्वाचितले चाहिँ यो समस्या समाधान हुन्छ, प्रत्यक्ष प्रधानमन्त्री अथवा राष्ट्रपति भन्नेमा यिनीहरूको भ्रम छ, यिनीहरू त्यो भ्रम दिएको छ, यिनीहरूलाई पनि त्यसरी फकाए भ्रष्टाचार विरुद्ध भनिदिए, अब उनीहरू पनि आउने भयो, ओके होइन। अनि यिनीहरूले जोड्न थाले युवाहरूलाई, अनि यताबाट यिनीहरूको प्लानिङ बन्यो र जुन दिन आन्दोलन गर्ने भनियो त्यो आन्दोलनमा जेनजीका हद्दै भए 500, 700, 1000 मान्छे छन् क्या त्यो मण्डलामा। त्यस पछाडि आउँछन् 1500 चान्चुन मान्छे, 2000 मान्छे लिएर आउँछन् वाइसिएल सहितको। त्यो बिचमा के गरेका छन् प्रचण्डले, फेरि अर्को कुरा नि भन्नु, वाइसिएल गठन गरिसकेका छन्, वाइसिएललाई पुनर्गठन गर्ने भनेर गरेका छन्, यो कुरा तपाईँलाई याद छ कि छैन? त्यो बिचमा यो सबको लागि हो वाइसिएल पुनर्गठन, जो तोड्ने फोड्ने यी जम्मै त्यो हान्ने छन् नि, त्यो ऊ बम हान्ने, त्यो के अरे यो पेट्रोल बम बनाएर हान्ने छन् नि, त्यो यी सबै उसका मान्छे हुन् होइन, सबै प्रचण्डका मान्छे हुन्, प्रचण्ड त्यो सबै उनीहरूको तयारी भयो।
माओवादीबाट परिचालित।
अनि कहाँ कहाँ हान्ने, के के गर्ने, स्क्रिप्ट पुरा तयार भयो। अब विद्रोह जलाउनलाई त के गर्नुपर्छ, सरकारै ढाल्ने कुरा छ नि त यहाँ त, सरकारै ढाल्ने कुरा भए त भयानक एकदम घृणित रूपमा प्रयोग हुनुपर्छ र यिनीहरू त्यो गर्ने अवस्थामा थिए, जे भए पनि गर्ने, जतिसुकै मान्छे मरुन्, किनभने प्रचण्डलाई मान्छे मार्नु त ठुलो कुरा छैन नि त, त्यो त उनको लागि ठुलो कुरा छैन, यिनले त त्यत्रो नरसंहार मचाएर आएका हुन् होइन, त्यो गरेको हो नि त, जे होस् आन्दोलनले त्यो रूप लियो भनेपछि यिनलाई यहाँ पनि आएर त्यो मान्छे मर्नुको सवालै छैन। अनि यिनीहरूले के विश्वास दिलाए त्यो जेनजीका युवाहरूलाई भने विद्यार्थीहरूलाई ड्रेसमा ल्याउँ भन्ने एउटा दिए क्या यिनीहरूले, ड्रेसमै ल्याउँ भन्ने। अब ड्रेसमा ल्याउने, स्कुलबाट आउने भनेपछि धेर आउने भयो नि त मान्छे, धेर पनि आउने भए। अनि त्यो विद्यार्थीलाई गोली हानिसकेपछि, बच्चालाई गोली हानिसकेपछि यति छिटो आन्दोलन उठ्छ होइन, जहाँ पनि संसारमा त्यो इमोसन मान्छेको जाग्छ, त्यो एकदमै छिटो उ गर्छ। अनि यो सबै तयारी भएपछि यिनीहरू ट्रिगर पोइन्ट खोज्दै थिए। ट्रिगर पोइन्ट भनेको चाहिँ कस्तो हो भने आन्दोलनलाई तुरुन्तै उचाल्ने चिज हो क्या होइन, त्यो एक्सिलेटर जस्तो क्या, तुरुन्तै अगाडि लिएर जाने होइन। जसरी इन्डोनेसियामा भयो त्यो एउटा बख्तरबन्द गाडीले एउटा मान्छे मारेपछि ट्रिगर भयो, त्यो त्यहीँबाट उठिहाल्यो। अनि यहाँ यिनीहरू ट्रिगर खोज्दै थियो, के गर्ने त भन्दा अब यो सामाजिक सञ्जालमा यिनीहरूको आँखा लागिरहेको थियो। सामाजिक सञ्जाल बन्द गराउनमा यो एमालेलाई उत्साहित गराउनु पर्यो, यो पृथ्वी सुब्बा गुरुङलाई यहाँनिर दुरुपयोग गरिरहेको छ होइन। सामाजिक सञ्जाल जसरी, किनभने बिस्तारै बिस्तारै सरकारप्रति घृणा भइरहेको बेला बोल्न पाएको छैन नि त जनता त, माइतीघर पनि बोल्न दिँदैन, जहाँ पनि निषेधित क्षेत्र बनिरहेको छ। मैले बोल्नु पऱ्यो भने कहाँ बोल्न जाने भन्दा माइतीघर जान्छु नि त भनेर मैले घोषणा गरेँ, माइतीघरै बोल्न दिँदैन। अब त्यही सामाजिक सञ्जाल पनि बोल्न नदिएपछि त अहिलेको युवा त यिनीहरूलाई त तान्न सकिन्छ। अनि जसरी कुनै हालतमा पनि यिनीहरूलाई सामाजिक सञ्जाल बन्द गराउनु थियो, जसको लागि पृथ्वी सुब्बा गुरुङ प्रयोग भयो होइन। र पृथ्वी सुब्बालाई उचालियो, तपाईँ महान काम गर्दै हुनुहुन्छ, यहाँ गर्दै हुनुहुन्छ, यिनीहरूलाई ठेगाना लाउनुपर्छ भने। नेपालीको भावना के छ भने इन्डियाको विरोध गरौँ भने चाहिँ नेपाल अलिकति छिटो हुन्छ, तर अमेरिकनतिर उता पश्चिमाको विरोध गर्दाखेरि नेपाल ट्रिगर बन्दैन। पश्चिमाले नेपालमाथि के गर्न सक्छ र उहाँ छ, नेपाल कसरी स्वतन्त्रता गायब, त्यो चेतना छैन, त्यहाँसम्म सोच्न सक्दैन। उसले कसरी हामीलाई गुलाम बनाउँछ भन्ने कुरा, वैचारिक रूपमा कसरी गुलाम बनाउँदै जान्छ भन्ने कुरा त्यो सोच्ने स्तरको शिक्षित नेपाली छैन, पहिला बुझ्नुहोस्। र उसले हामीलाई यसो गर्दैछ भनेपछि मान्दैन यहाँको युवाले होइन, यहाँको लोकतन्त्रमा विश्वास गरेको, प्रजातन्त्र प्रयोग गरिरहेको त्यो मान्छेले मान्दैन। अनि यिनीहरूले के गरे, हामीलाई अब यो के गर्नसम्म लायो भने त्यो उसको ट्विटर एक्सको चिठी लेखेको भ्रष्ट देश हो भनेर हामीलाई भनौँ, हेप्ने हामीलाई भनेर मान्छे मरेकासम्म भन्न लाग्यो क्या यिनीहरूलाई, त्यो उकास्नलाई। र भन्नुहोस् भन्नुहोस्,
सर यहाँनिर एउटा क्लियर हौँ है, जस्तो सामाजिक जनसञ्जाल चाहिँ बन्द गर्नको लागि पृथ्वी सुब्बा गुरुङलाई नै दबाब दियो भनेर भन्नुभयो, अनि पृथ्वी सुब्बा गुरुङले त्यो दबाब चाहिँ किन माने भने?
दबाब भनेको होइन, मैले उकासे भनेको।
उकासे
उकास्नु र दबाब दुईटा कुरा हो। उकास्नु भनेको चाहिँ तपाईँ ग्रेट काम गर्दै हुन्छ भने तपाईँलाई फुलाएर आकाश चढाउने र छोडिदिने,
अनि त्यतिको नेतृत्वले त्यो छनक नै पाएनन् किन?
के पाउँछन् तपाईँको एमालेमा त्यस्तो एक दुईवटा दुई चार दस नेता छन्, त्यो सरकारमा कुन गतिलो मान्छे थियो त्यहाँ त्यस्तो एनालिसिस गर्न सक्ने कुन गुप्तचर थियो?
अनि प्रधानमन्त्री र त्यति बेला सञ्चार मन्त्री बीच त संवाद भएको थियो होला।
यस्तो हुन्छ, प्रधानमन्त्री भनेको चाहिँ कस्तो हुन्छ भने अब यिनीहरूले जे रिपोर्टिङ दिन्छन् त्यो मान्नुपर्छ क्या मन्त्रीले भनिसकेपछि क्या। अब हस्तक्षेपकारी नै भूमिका निभाउनु पर्यो भने निभाउनु पर्ने हुन्छ होइन, नभए मान्नुपर्ने बाध्यता छ। र त्यहाँ के भयो भने यिनलाई उकासेर एउटा ट्रिगर पोइन्ट चाहिएको छ नि त। र अघिल्लो दिन त्यो बच्चालाई गाडीले हानेकोलाई ट्रिगर बनाउन सकिन्छ कि बाहिरले बन्द गर्दैन कि भन्ने पनि थियो क्या होइन। अनि बच्चालाई हानेको बेला त्यहाँ पनि संवेदनशीलता गुमायो सरकारले, त्यो गलत कुरा बोलेका छन् सरकारको पक्षबाट। त्यो बच्चालाई हानेपछि त्यो बच्चा जब हुन्छ त्यहाँ संवेदनशील हुन सक्नुपर्छ क्या, सरकारी गाडी मन्त्रीको गाडीले हानिसकेपछि होइन, त्यो संवेदनशीलता त्यहाँ देखेन, तर त्यो ट्रिगर बन्न सकेन। अनि सामाजिक सञ्जाल बन्द गरिसकेपछि त्यो त बन्ने भयो। अनि यिनीहरूले अब ठिक छ, अनि यिनीहरू गए सामाजिक सञ्जालको विरुद्धमा सबै आए, मान्छेहरू आउने भए होइन। आए पनि तर एउटा माहौल चाहिँ के थियो भने होइन यिनीहरूले दर्ता त गर्नुपर्छ भन्ने पनि बनिराखेको थियो क्या, झन्डै 50-50 जस्तो थियो। दर्ता त गर्नुपर्छ नि, हामी जस्तो मान्छे पनि दर्ता नगरी त कसरी चलाउने, दर्ता गर्नको लागि अलिकति दबाब त दिनुपर्छ, ठ्याक्कै बन्दै नगरे पनि भन्नेमा हाम्रो थियो होइन, त्यो पनि थियो, ठिकै ठिकै लागिरहेको थियो। तर भइदियो के भने यिनीहरूले बच्चा अगाडि सारे। बच्चा पनि कसरी अगाडि सारेको छ सुन्नुहोस्। त्यहाँ एमालेका माओवादीका 1500देखि 2000 मान्छे गए, रासोपाले 1500 मान्छे चान्चुन त्योभन्दा बढी मान्छे रासोपाले भेला पारेको थियो, देशभरिबाट बोलाएको छ रासोपाले। अनि यो राप्रपाका मान्छेहरू पनि धेरै मान्छेहरू त्यहाँ गएका छन्। विद्यार्थी गर्दाखेरि ठुलो जनमानस भयो। अनि अपराधी ग्याङसँग पनि यिनीहरूको कन्ट्याक्ट छ, जति पनि नेपालका अपराधी ग्याङ छ नि देशभरि, यिनीहरूको ग्याङ हुन्छ अपराधीको पनि, चोरी डकैती लुटपाट मचाउने यस्तोमा यिनीहरूको हुन्छ क्या टिम।
त्यो चोरी डकैती गर्ने समूह,
त्यो टिमसँग पनि प्रचण्डका मान्छेहरूले सम्बन्ध बनाइसकेका थिए, ती मान्छेहरू पनि त्यहाँ बोलाइसकेको थियो होइन। अनि यिनीहरूले के गरे भने तपाईँ हेर्नुहोस्, त्यो यहाँबाट बच्चाहरूलाई त्यो निषेधित क्षेत्र, त्यो कर्फ्यू भनेको के हो, निषेधित क्षेत्र भन्ने के होसम्म थाहा छैन क्या बच्चालाई। त्यो बच्चाले सामाजिक 10 कक्षाको सामाजिक कक्षा शिक्षा पनि पढाएर हिँड्छ होइन। सरकार अहिले छलफल गर्दैछ नि सर,
अनि यसो भन्यो अरे बच्चाहरूलाई, तिमीहरूले स्कुलको ड्रेस लाएपछि सुरक्षित हुन्छौ, केही पनि हुँदैन।
हो त्यो योजना हो, त्यो स्क्रिप्टमै लेखिएको थियो यिनीहरूको। किन बच्चा ल्याउने, तिमीहरूलाई गोली हानिँदैन, पुलिसले लाठी हान्न पाउँदैन, त्यो मुद्दा लाग्छ अन्तर्राष्ट्रिय अदालतमा भनेर बाबुआमालाई पनि कन्भिन्स गरियो क्या। आयो हुन्छ, केही फरक पर्दैन, यो हाम्रो उग्र आन्दोलन पनि होइन, यो सिम्पल आन्दोलन हो, यसो आफ्नो कुरा राख्ने हो, भ्रष्टाचार बढी भयो भन्ने हो भनेर फकायो नि त यिनीहरूले होइन। सबै जेनजीले पनि त्यही भने होइन। त्यो भनेपछि हो जस्तो लागेको मान्छेलाई आए विद्यार्थीहरू, सबै विद्यार्थीहरू आए। विद्यार्थी आएपछि यिनीहरूले त्यो ब्यारिकेड छ नि जुन ठाउँमा, त्यहाँ पुगेपछि के गरे यिनीहरूले भने ती ड्रेस लगाएका विद्यार्थीलाई अगाडि राखे क्या, अब साह्रै तिनीहरूलाई अगाडि बढाए हो। अगाडि बढाइसकेपछि 30देखि 25-30 जना मान्छे मोटरसाइकलमा आएका छन् यिनीहरू होइन। त्यो क्षेत्रमा मोटरसाइकलमा आए र मोटरसाइकलमा आइसकेपछि यिनीहरूले त्यहाँ यस्तो माहौल बनाए, एकदम उग्रता आक्रोशित माहौल बनाए त्यो त्यसमा होइन। तिमीहरू नामर्द जेनजी भनेको तिमीहरू काम रहेनछन्, यस्ताले देशभरि यस्ता डर छेरुवा कायरले देश बनाउँछ, हान्नुपर्छ ठोक्नुपर्छ भने सरकारले अन्डर एस्टिमेट। सरकारको कमजोरी के छ भने सरकारलाई मेरो भनाइ के छ भने जहिले पनि आन्दोलन कसैले गर्छु भन्छ भने अलिकता पूर्व तयारी राम्रोसँग हुनुपर्छ, जुन यो सरकार कहिले गरिरहेको छैन। यो पुलिस गर्दै गर्दैन, यो पुलिसलाई के पनि थाहा छैन जस्तो गर्छ, यो अनभिज्ञ छ। यो पुलिसलाई दुईवटा कुरा मात्र थाहा छ, कि यो लाठी हान्छ कि यो गोली हान्छ, योभन्दा बढ्ता यसलाई तालिमै छैन जस्तो मलाई लाग्छ क्या। अनि के गरियो भने बच्चा त उकासियो, बच्चा उकासिसकेपछि त्यहाँबाट बच्चा छिर्ने बित्तिकै यिनीहरूको प्लानिङ के थियो, उहाँ टिम थियो उनीहरूको, फेरि उहाँ संसद भवन फोर्ने टिम यिनीहरूको ठ्याक्क बसिरहेको थियो। यो ग्रुपको प्रचण्डको प्लानिङ स्क्रिप्टमा, प्रचण्ड भनेको यो आन्दोलन जसले सबै समेटेको छ तिनीहरू नै, यिनीहरूको यो थियो। यो भइसकेपछि यिनीहरू उतापट्टिको ढोका फोर्न थाले, पहिले फोर्न थाले त बच्चाहरू पुग्ने, बच्चालाई थाहा छैन त्यहाँभित्र छिर्नुपर्ने। अब के छ त, अब त्यहाँ गोली चलाउनु पर्थ्यो कि पर्दैन थियो त? यति भनिसकेपछि अब आउँछ नि त कुरा, यहाँ त्यहाँ गोली हान्नुपर्ने अवस्था थियो कि थिएन त? अब एउटा कुरा बुझ्नुहोस्, कहिल्यै पनि मेरो मान्यता के हो भने कहिल्यै पनि सरकारले सिभिलियनलाई गोली हान्नु हुँदैन। आतङ्ककारी हो, हत्यारा हो, यसले अर्को मान्छे मार्दैछ, जनमानसमा धेरै मान्छेको यसले हत्या गर्ने सम्भावना छ, त्यो देखियो भने बेग्लै कुरा हो। नभए नागरिकको सरकारले नागरिकलाई आन्दोलन गरेको आधारमा हान्न पाउँदैन, हान्नु हुँदैन। त्यसमा पनि विद्यार्थी बच्चा छन् भन्ने त यो सरकारलाई थाहा थियो हो, र त्यो ठुलो गल्ती भएको छ। आदेश गलत तरिकाले दियो। अहिले त भन्छन् घुँडामुनि मात्रै हान्नु भनेको थियो भन्छन्, ठिकै छ, होइन? घुँडामुनि पनि किन हान्नु पर्थ्यो? मेरो विचार है। अब सुन्नुहोस्, यिनीहरूसँग अब साधन स्रोत छैन भन्ने कुरा म के बुझ्छु भने पहिला के हुन्छ भने त्यो जहाँ एग्रेसिभ गर्ने छ नि, तपाईँको जहिल्यै पनि सरकारसँग के हुनुपर्छ भने मिडिएटर पुलिस हुनुपर्छ, मिडिएटर गर्ने त्यो बिचमा गुप्तचरहरू हुनुपर्छ, होइन? मिडिएटरले के गर्छ भने तपाईँहरू त्यहाँ गएर के गर्नुहुन्छ, यो निषेधित क्षेत्र तोडेर ठुलो माइक हुनुपर्छ, सानो यत्रो अगाडिका दुईजनाले सुन्ने मात्रै हुनु हुँदैन, ठुलो परसम्म सुनिने खालको माइक हुनुपर्छ र त्यसले भन्नुपर्छ तपाईँहरू अगाडि गएर के गर्नुहुन्छ, त्यहाँ फोरेर गएर त्यहाँ पनि गएर कार्यक्रम गर्ने हो, होइन? यहाँ पनि कार्यक्रम गर्ने हो, यहीँ बसेर गर्नुहोस् भनेर त्यहाँ पनि भन्दा हुन्थ्यो मिडिएटर। अनि जहिले पनि गुप्तचरले के राख्नुपर्छ, कसले भिडलाई उचालिराखेको छ क्या, जसले भिडलाई उचालेको छ त्यसलाई भिडबाट छुट्याएर लगेर समातेर हाल्न सक्नुपर्छ जहिले पनि। यो पनि गरेको छैन। अर्को कुरा पानीको फोहोरा पनि गतिलो छैन। अनि के हुनुपर्छ अर्को कुरा भने तपाईँको अहिले क्यानन पनि पाइन्छ, अहिले अस्ट्रेलिया पश्चिममा चाहिँ युज गर्छ, वाटर क्यानन हुन्छन्, त्यो युज गर्नुपर्छ। अलिक स्मोक ग्रेनेड हुन्छ क्या एउटा मुख्य चाहिँ, यो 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 अहिलेको अश्रु ग्यास मात्रै होइन, स्मोक ग्रेनेड हुन्छ, त्यसले पुरै अन्धकार बनाइदिन्छ क्या त्यो ग्रेनेड हानिसकेपछि। त्यो ग्रेनेडहरू युज गर्नु पर्थ्यो, त्यो पनि छैन यिनीहरूसँग, होइन? यिनीहरूसँग पानीको क्यानन पनि छैन, मिडिएटर पनि छैन र केही पनि छैन, न त्यो बिचमा वार्ता गर्ने छ। अब यिनीहरू कहाँ पुगे? संसद भवनमा पुगे नि त। संसद भवनमा पुगिसकेपछि अब फोर्न थाले, अब के गर्ने त? अब गोली हान्ने होइन। त्यहाँ पनि के गर्नु पर्थ्यो भने अब प्रहरी पछाडि सरेर, आखिर त्यो त जनताको सम्पत्ति त हो, फोरो भने त उही फटा देखिन्छ नि त, होइन? त्यो दिन त
ए गोली नआइकन बरु जलाउन दिएको भए यो समस्या आउँथेन।
जेसुकै जलाओस् न, उसको सम्पत्ति हो जनताको, होइन? सुरक्षा उसले जनताको सम्पत्ति हो, जनता विद्यार्थी गएको छ, विद्यार्थीलाई गोली हान्न मिल्छ भने हान्नु हुँदैन नि त। त्यहाँ त बच्चा छन् भन्ने कुरा त दिमागमा आउनुपर्छ नि त। सरकारले कसरी हात काम्दैन भने एउटा भटट्ट बच्चालाई मसिन गनबाट गोली हानेछ, त्योभन्दा ठुलो अपराध के हुन्छ? त्यो त सुनियोजित रूपमा हो। अब त्यो गोली हान्ने को हो त? आदेशको पर्खाइमा थिए यिनीहरू, त्यहाँ बसेको पुलिसले गोली हाने छैन, जो सेक्युरिटीमा छ त्यसले गोली हानेन, अरू आएका छन् प्रहरीहरू। ती प्रहरीहरू को हुन् तिनीहरूको पनि खोजी गरिनुपर्छ। तिनीहरूले मसिन गनले गोली हानेको छ, एउटा मान्छेलाई 9वटा गोली लागेको छ क्या, एउटा बच्चालाई पुरै छल्नी भएको छ।
त्यो के नेपाल प्रहरी भन्दा बाहिरको संयन्त्रले हाने?
बाहिरको पो युज गरिरहेको छ, कुनै फोर्स युज गरिरहेको छ, होइन? त्यो को हो त्यसको विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ, होइन? अनि त्यो बडो षडयन्त्रकारी रूपमा त्यो, किनभने आन्दोलन जसरी पनि यिनीहरूलाई उठाउनु छ, बच्चा मार्नु नै छ, अनि स्नाइपर युज गरिएको छ। स्नाइपरले ठ्याक्क ठ्याक्क, स्नाइपरले के गरेको छ भने ठ्याक ठ्याक्कै बच्चालाई टाउकोमा ताकेर हानेको छ। स्नाइपरले परबाट एकदम दूरबीन भएको बन्दुकले, होइन, ठ्याक ठ्याक्कै बच्चालाई हानेको छ। त्यो गर्नु हुँदैन थियो। त्यहाँ पनि के गर्नु पर्थ्यो, सरकार संवेदनशील भएको भए मेरो बच्चाहरू आउँदैछ यहाँ, बच्चाहरूलाई गोली हान्नु हुँदैन भनेर अलिकति संवेदनशील यो सरकार भएको भए, हामी जस्तो यो बोल्दैखेरि आउँछ आउँछ हेर्नुहोस् यो कुरा त है, बच्चा त्यहाँ भएको भए के गर्नु पर्थ्यो भने फोरेर पछाडि सरेर मूल ढोकामा, होइन, संसद भवनको मूल ढोकामा त्यहाँ सबै प्रहरी सरेर त्यहाँ मिडिएटर युज गर्नु पर्थ्यो र भन्नु पर्थ्यो तपाईँहरू यहाँ आइसक्नु भएको छ, अब यो संसद भवन तपाईँहरूकै हो, होइन, अगाडि यहाँ बसेर कार्यक्रम गर्नुहोस्, हामी कार्यक्रम सहजीकरण गर्छौँ, तपाईँहरूको कार्यक्रमको हामी पनि सुन्न पाऊँ, होइन, नरम कुरा गर्ने खालका मिडिएटरहरू त्यहाँ राखिदिएको भए के हुन्छ भने तपाईँ 1-1.5 घन्टा उफ्रिन्छ, कराउँछ, फोर्छ, तिमीले गोली चलाएर भने थाक्छ क्या
सर यहाँनिर यहाँलाई मेरो जिज्ञासा, सुरुमा जेनजीले चाहिँ कार्यक्रम लियो उसले, त्यति बेला पात्र नै फरक थियो, समथिङ ढुङ्गानाले त्यो आन्दोलनको नेतृत्व गरेको, उनले त्यो माहौल तयार बनाएको भन्ने कुरो भयो।
र फर्किन्छ।
अनि एकाएक बिचमा यो आन्दोलन एक किसिमले सफल भइसकेपछि सुदन गुरुङ आयो क्या, यो कस्तो खालको के हो, यो अलिक मिलेन नि त। जसले आन्दोलन गर्छ नेतृत्व गर्ने उसैले होइन निरन्तर, तर यहाँ परिवर्तन भयो पात्र, किन यसो भयो?
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। आन्दोलनले नेता जन्माउँछ क्या, यस्तो होइन, आन्दोलनले आफै लिडरहरू जन्माउँदै जान्छ, होइन। अब जसले सुरु गर्यो, मैले सुरु गरेँ अब मै लिडर हो भनेर हुँदैन क्या, होइन। उहाँले गर्नुभएको छ, उहाँसँग भिजन चाहिँ छ, त्यो भाइसँग, त्यो ढुङ्गाना भाइ के होइन, भिजनरी भाइ हुनुहुन्छ, उहाँसँग छ, तर कमान्ड सम्हाल्न सक्नु भएन नि त उहाँले। मैदानमा गएर कमान्ड सम्हालेर त्यो आन्दोलनलाई नेतृत्व दिएर अगाडि बढ्ने र हिम्मत गर्ने, मैले गरेको हुँ, हाम्रो फलानु संस्थाले यो आयोजना गरेको भन्न सक्ने र म जिम्मेवारी लिन्छु भन्न सक्ने चाहिन्छ नि त मान्छेहरू, होइन। त्यो भएन। त्यस कारण आन्दोलनले जन्माएको हो सुदनलाई चाहिँ। सुदन के छन् म मूल्याङ्कन गर्दिनँ, मैले अघि भनेको छु, मान्छे राम्रो हो कि नराम्रो हो म जिउँदो हुन्जेल अब भन्न छोडिदिएको छु, होइन।
सर म थोरै अलिकति प्रसङ्ग बदल्छु।
जस्तो प्रत्यक्ष परोक्ष जसरी भए पनि यो आन्दोलनमा केही राजनीतिक दलहरूको भूमिका थियो भनेर यहाँले भन्नुभयो, तर ती दलका नेताहरूले जो जिम्मेवारीपूर्वक काम गर्दै थिए र बीचमा गएर यो आन्दोलन त उनीहरूलाई नि पर धकल्यो किन?
त्यो पनि डिजाइनिङ थियो नि त। अब के हुन्छ भने आन्दोलनमा अब यो देशमा अर्को एउटा संस्था पनि छ नि त हामीसँग, आर्मी, होइन? तपाईँ आन्दोलन गर्दै हुनुहुन्छ, यो सबै कुराको नोटिस त आर्मीले राखेको छ, होइन? यिनीहरू यो सरकार ढालेर केवल यो सरकार बनाउन चाहन्छ, यो प्रचण्डको नेतृत्वमा सरकार बनाउन चाहन्छ भन्ने त उसलाई पनि थाहा छ, होइन? त्यस पछाडि नागरिकहरू जब अब भोलिपल्ट नागरिकले रिसको बेला त लाटो रिस छ नेपालीको त तपाईँलाई थाहा छ, लाटो रिस छ नि त, ऊ त बेत पर्दैन नि त, ऊ भएपछि त आफ्नो हानि भए पनि हान्छ, हातै काट्नु पऱ्यो आफ्नै काट्छ, तर मान्छे त रिसायो नि त बच्चा मारिसकेपछि त। त्यो आन्दोलनले सबैलाई बढाएर अनि भोलिपल्टकोले सो त्यो विद्रोही नागरिकको चाहिँ के थियो भने त्यो विद्रोही नागरिकको यो प्लानर छैन यहाँ भन्ने होइन, फेरि यो पनि नठान्नु, प्लानर यहाँ पनि छ, तर यहाँ चाहिँ नेताको घरमा मात्रै आगो लाउने छ, नेताको घर जलाउने छ यहाँ।
ए त्यो स्वतःस्फूर्त नागरिकहरूको विद्रोहले।
तर अर्को प्लानर छ फेरि, अब राष्ट्रपावाला प्लानर छ, यसले अदालत जलाउनु छ, होइन? यसको मान्छेहरूले सबै अदालत जलाएको छ। अब कसैलाई सिंहदरबार पनि जलाउनु छ, होइन? इन्डियनको रलाई सिंहदरबारका सबै प्रमाणहरू पनि नष्ट गर्नु छ, होइन? हाम्रो अभिलेखालयमा राखिएका प्रमाणहरू पनि सबै नष्ट गर्नु छ। त्यहाँ अभिलेखालय किन जलाइन्छ नभए? कोही साधारण बच्चाले पनि सोच्छ कि हाम्रो अभिलेखालय जलाउनुपर्छ पर्दैन भन्ने कुरा त एउटा बच्चाले पनि पढाएको छ नि त सम्पदाको बारेमा, हाम्रा अभिलेखहरू यहाँ राखिन्छ भन्ने कुरामा त्यो किन जलाउनु छ भने त्यहाँ नेपाल र भारत लिपुलेख कालापानी र लिम्पियाधुराका मात्र होइन, अरू धेरै सिमाना हाम्रो देशको गौरव लाग्दा कुराहरू जुन छन् ती सबै डढाइदिनु छ सिंहदरबार। त्यस कारण हाम्रो सूचना सबै खतम गरिदिएर हामी नेपालीहरूको नेपाली हो कि होइन भन्ने अवस्थामा पुर्याइदिनु छ। त्यहाँ
सर यहाँ त राज्यको तिनटै अङ्ग जल्यो, कार्यपालिका जल्यो, न्यायपालिका जल्यो, व्यवस्थापिका जल्यो।
जल्यो हो, तिनटै जलाउने, नेपाललाई शून्यमा पुर्याउने योजना छ। किनभने डिजाइनरले के गरेको छ भने डिजाइनर त्यहाँ अड्किन चाहँदैन। डिजाइनर अब के गर्न चाहन्छ भने नेपालको सैनिक सेनालाई पनि यहाँ उतार्न चाहन्छ। सुन्नुहोस्, यहाँ रवाला जुन एजेन्सीवाला डिजाइनर छ त्यो डिजाइनर सैनिक सेनालाई गोली हान्न पार्ने अवस्थामा पुर्याउन चाहन्छ। किन एक दिन मान्छेले सेनाले गोली हानेन भन्छन् नि, त्यही भनेको नि होइन? सबैले के भन्छ, सेनाले किन सुरक्षा दिएन, सिंहदरबार जल्दा पनि किन दिएन, सर्वोच्च अदालत जल्दा किन दिएन, होइन? यो सबै भनेका छन्। यी भन्नेहरू को हुन्? यो प्लानिङ नबुझ्नेहरू हुन्। यहाँ के थियो भने जसरी पुलिसले गोली हान्यो त्यसरी नै सेनाले गोली चलाओस् र आन्दोलन सेनाको विरुद्धमा पनि सँगसँगै उतारौँ अब भोलिपल्ट, बुझ्नुभयो? पर्सिपल्ट उत्रिन्छ। अब उसले हानेपछि त सेनाले हानिसकेपछि सेनाको विरुद्धमा आन्दोलन उतार्ने, आन्दोलनलाई सेनाको विरुद्धमा लाने। किन लाने म बताउँछु। सेनाको विरुद्धमा लाने यो कुरा सेनाले बुझेको छ, यो नोटिस राखेको छ, त्यो भएर नै उसले एक दिन एकदम संयमित भएर गोली नहानेको। त्यो दिन
अनि यसो नि भन्छ नि सर, मेरो जिज्ञासा यहाँलाई, जस्तो जब अप्ठ्यारो अवस्थामा पुगिसकेपछि स्वयं त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सेनासँग चाहिँ सहयोग माग्दाखेरि सेनाले चाहिँ सहयोग दिएन भन्छन्, यो झुटो हो?
त्यो झुटो, एकदमै 100% झुटो। यो बेइमानहरूले कुरा गरेको। यिनीहरूले के भन्यो भने इन्डिया भर्सक त यिनीहरू भगाउन चाहन्थे, यिनीहरूले यसरी डर देखाइराखेका थिए इन्डियन रले, भर्सक केपी ओली भागेर उता जाउँ भन्ने, भगाउँ क्या त्यहाँबाट भगाएर यिनीलाई इन्डिया अथवा कतै लैजाउँ, यिनीहरूको कन्सेप्ट त्यो थियो। इन्डियनको बडो खतरनाक कन्सेप्ट थियो रको, होइन?
तर सिंहदरबार जल्दा सेना त त्यहीँ थियो रे क्या।
सुन्नु न, म भन्दैछु त गुरु, मैले के भने सेनालाई प्रयोग गर्न खोजिरहेछ कि त्यहाँ अब सेनाले गोली चलाओस्, सेनाले बुझेको छ क्या यो, ऊ गोली चलायो भने म फस्नेवाला छु सेना, र हाम्रा विरुद्धमा जनता उतार्छ भन्ने कुरा सेनालाई थाहा छ क्या। त्यो भएर सेना संयमित छ, एक दिन उसले कुर्नै पर्यो। को के के जले, भौतिक सामग्री धेरै नष्ट भयो, तर देश बच्यो। त्यो एक दिन सेनाले गोली चलाएको भए, सिंहदरबार जोगाउने भनेर सेनाले गोली चलाएको भए, अनि एयरपोर्टमा तपाईँ हेर्नुहोस् सेनाले केसम्म गर्यो, सेनाको संयमता हेर्नुहोस्, सेना कति संयमित छ। सेनाले के गरेको छ भने त्यहाँ पनि एयरपोर्ट पनि जलाउने भनेर गएका थिए, सेना जसरी पनि गोली हान्नुहोस् भन्ने छ क्या सेनाले, बुझ्नु भएन? सेनाले जसरी पनि गोली हान्नुहोस् भनेर युवाहरूलाई त्यहाँ पनि लिएर गएको छ डिजाइनरले। तर सेनाले के गर्यो भने त्यहाँका मान्छेहरूलाई उनीहरूले के भनेर लगे त्यहाँ मान्छे भने नेताहरू भाग्दैछन् त्यहाँबाट, सबै मन्त्रीहरू एयरपोर्ट पुगेका छन्, केपी ओली पनि एयरपोर्ट, प्रचण्ड पनि एयरपोर्टमा, त्यहाँबाट अब भाग्नलाई प्लेन ठिक्क परेको छ, आउँदैछ प्लेन भनेर उकासेर लगे। सेनाले के गर्यो भने त्यहाँका मुख्य मुख्य प्रतिनिधिहरू एयरपोर्टमा जब एकदमैसँग सेनामा युवाहरूले एग्रेसिभ गराइयो त्यहाँ, किनभने त्यहाँ एजेन्टका मान्छेहरू त पहिले राखिएको हुन्छ। अनि सेनाले त्यहाँ के गर्यो, मिडिएटर हो, त्यही भएर मिडिएटर चाहिन्छ भन्छ नि म। सेनाले के गर्यो भने तपाईँहरू यहाँ नेता छन् भन्ने लाग्छ भने तपाईँहरूको प्रतिनिधिहरू तयार हुनुहोस्, हामी लिएर जान्छौँ तपाईँलाई भने क्या। कस्तो राम्रो तरिका त हेर्नु त। अनि सेनाले के गर्यो भने त्यहाँका जेनजीका प्रतिनिधि भनिएकाहरू 8-10 जनालाई सेनाले एयरपोर्टभित्र लिएर गयो, सबै देखायो उसले, कोही नेता कहीँ छ सबै कुना काप्चा सबै घुमाइदियो। घुमाइसकेपछि अनि त्यहीँबाट युवाहरूले घोषणा गरे यहाँ कोही पनि छैन, होइन। त्यसले गर्दाखेरि त्यहाँ त्यो बचेको छ। हेर्नुहोस्, नभए त सेनालाई जसै अब एयरपोर्टमा पुगिसकेपछि सेनाले गोली हान्नुपर्छ, बाध्यता छ नि त त्यहाँ त। हेर्नुहोस् यिनीहरूले कस्तो गरेको छ, यिनीहरू खेल हेर्नुहोस् त्यहाँ, होइन। सिंहदरबार त छोडिदियो सेनाले, जलोस् यो भोलि बनाउन सकिन्छ, देशै त मर्न दिनु भएन नि त, होइन। त्यो भएर सेनाले सिंहदरबार छोडिदियो, जलोस् त्यहाँ गोली हान्नु हुँदैन भनेर उसले छोडिदियो, तर उसले देश बचायो, होइन। अब त्यति भइसकेपछि सेनाले गोली नहानेपछि भोलिपल्ट सेनाप्रति जनताको, सेनाले चाहिँ रक्षा गर्छ हाम्रो भन्ने भावना पनि आयो, सेनाप्रति विश्वास बढ्यो, यसले मलाई मार्दैन भन्ने जनतालाई लाग्यो। जनतालाई लागिसकेपछि भोलिपल्टदेखि सेनालाई साथ दिन थाल्यो। अब रको योजना फेल खायो यहाँ एक, होइन, रको एजेन्सीका योजनाहरू जो षड्यन्त्रकारीहरूका योजना फेल खायो। र त्यो बिचमा के भइसक्यो, नेताहरूका घर खरानी भइसके, होइन। अब शेरबहादुरलाई हान्ने प्लानिङ टिमको छ, होइन, पैसाका लोभले फँसेको हुन्थे तिनले के गरिन् भने भाग्न सक्थेन तिनीहरू दुईजना, त्यहाँ पहिले आर्मी आउनु पर्दैन थियो, होइन।
ए त्यहाँ पैसाको सुरक्षा गर्दा बुढाबुढी पुगेका थिए, शेरबहादुरका बुढाबुढी भन्न खोज्नुभएको।
है त्यहाँ यति धेरै पैसा थियो कि त्यो पैसा त्यत्तिकै छोडेर जान उनीहरू चाहँदैन थिए क्या, उनीहरू त्यो पैसालाई सेटल गरेर अनि मात्रै हिँड्न चाहन्थे क्या।
ए त्यो पैसा सेटल गर्दाखेरि ढिलो भयो।
हो, त्यो पैसा सेटल गर्न ढिलो भयो, त्यो बिचमा ढिलो हुँदाखेरि जनताहरू त्यहाँ पुगे, जनताहरू पुगे, तर लाने पनि थियो फेरि, किनभने शेरबहादुर जम्मैलाई कुटियो भने नि कसैलाई पनि कुटेको थिएन, त्यो भिडियो मात्रै हालेको थियो, काहीँ कुनै पनि नेता कुटेको थिएन, सबैलाई पहिल्यै सूचना पुगिसकेको छ तपाईँ घरमा मान्छे आउँदैछ है भनेर। झलनाथ खनाल त त्यो विश्वास नगरेर मात्रै हो, त्यहाँ पनि पुगेको थियो, होइन, सूचना सबैकोमा सूचना पुगेको थियो, त्यहाँ पनि सूचना पुगेको थियो। तिनले चाहिँ पैसा जोगाउनु पर्ने भयो। र तर शेरबहादुर देउवालाई जसरी पनि एकदमै आक्रमण गर्नै पर्ने थियो, किनभने अब प्रचण्डको सरकार बनाउनलाई उसको शक्ति क्षण आर्जु र शेरबहादुरको शक्ति कोलाप्स गर्नुपर्ने थियो क्या, किनभने त्यो कोलाप्स भएन भने यही सरकार रहने भयो। यिनीहरूको त यहाँसम्म मात्रै प्लानिङ छ नि, जनताले नि अट्याक गरेर जनताले नि लिन्छ भन्ने यिनीहरूले सोचेको छैन क्या त्यहाँसम्म
सर यहाँनिर यहाँलाई एउटा जिज्ञासा, जस्तो शेरबहादुरको श्रीमती आर्जु राणा यिनी पश्चिमासँग नजिक छ, यो खेल पश्चिमाले खेल्या हो भन्छ, तर उनी पनि कुटिन् किन?
मान्छेले नहो। त्यही भएर भन्छु अहिले इन्डियाले चाहिँ के गरिराखेको छ भने इन्डियाका रका एजेन्टहरू अहिले बोल्छन् नि, त्यहाँ इन्टरभ्यू दिएको तपाईँ सुन्नुहोस्, यिनीहरू यो पश्चिमाले के गरेको हो भने केपी ओली चाहिँ चीनसँग एकदमै जोडियो, जो चीनसँग जोडिन्छ त्यसलाई चीनसँग गएर हात मिलाउने रातो कार्पेटमा हिँड्नेलाई यिनीहरूले बर्बाद पार्छन्, यिनीहरूले सत्ताबाट हटाइदिन्छन्, त्यो होला भन्ने, त्यो हो है भनेर नेपालको जनतालाई भ्रम छरेको हो क्या यो। केपी ओली र चीनसँगको सम्बन्धले यो सरकार ढलेको हो भन्ने भ्रम छरेर उनीहरू आफ्नो हाम्रो भूमिका छैन भन्ने भ्रम सिर्जना गरिरहेका छन्। उनीहरूले मिडिया पनि पहिला त त्यो गरेनन्, पछि उनीहरू अहिले त्यो किसिमको स्कुलिङ गरिरहेका छन् उनीहरू, त्यो एकदमै गलत हो। केपी ओलीलाई अथवा भनौँ यो यहाँको सरकारलाई सिआइएले हटाउनु पर्ने के योजना छ, किन हटाउनु पर्दैन भन्ने पहिलो कुरा त के बुझ्नुहोस् तपाईँ भने के चाहिँ कुरा पश्चिमले भनेको यहाँको सरकारले मान्दैन। एमसिसी पनि पास गराएको छ, अमेरिकाले भनेको, डोनाल्ड ट्रम्पले अहिले भनेको के कुरा चाहिँ मान्दैन नेपालको सरकारले, जे पनि मान्छ नि त अहिले, होइन। त्यहाँ जे पनि उसले मान्छ भने यो सरकारलाई गराएर उ गर्नुपर्ने जरुरी छैन, उसले त चीनसँगको सम्बन्धमा चाहिँ अलिक कन्ट्रोलमा बस है भन्न सक्छ उसले डाइरेक्ट, होइन। त्यहाँ त्यो होइन, त्यो इन्डियन रले गरेको हो, उनीहरू हामीलाई भ्रम दिएका मात्र हुन् कि नेपाली जनताले इन्डिया विरुद्ध, यो इन्डियाले नै गरेको रहेछ, इन्डिया विरुद्ध नहुन् भनेर उनीहरू यो भ्रम दिएका हुन्, तर गलत कुरा हो यो, एकदमै रको प्लानिङमा यो गरिएको। अब हामी कहाँ पुगेका छौँ? हामी शेरबहादुर देउवा कुटेकोमा। त्यही भएको कारणले शेरबहादुर देउवालाई किन कुट्नुपर्ने थियो त भन्दाखेरि शेरबहादुर देउवा अब काङ्ग्रेसमा टाउको उठाउन नसकुन्, होइन। यो टाउको उठाउन नसकेपछि शेखर कोइराला छन्, यिनी इन्डियन एजेन्ट, रकै यिनी मार्फत चल्छन्, यिनी रको सल्लाहमा चल्ने मान्छे हुन् यिनी, होइन। अब एजेन्टै भन्न भनौँ, होइन, एजेन्ट सानै हुन्छन्, तर रको सल्लाह यिनीले सबै मान्छन्, भनेको दक्षिणको सल्लाह यिनीहरूले मान्छन्, साउथ ब्लकको भनौँ। र यिनलाई अब उठाउनु छ, यिनलाई उठाएर प्रचण्ड र यो उसको सरकार बनाउनु थियो इन्डियालाई।
शेखर कोइराला।
शेखर कोइरालाको नेतृत्वमा कि सरकार बनाउने, भएन भने प्रचण्ड भएन भने शेखर कोइराला, शेखर कोइराला भएन भने प्रचण्डको नेतृत्वमा यो बनाउने भन्ने प्लानिङमा यो काम सबै सुरु गरिएको। केपी ओलीलाई जसरी हुन्छ भुइँमा गाड्ने नै हो, यिनीहरूको यो प्लानिङ हो होइन। यो प्लानिङमा सेनाले, नेपालको सेनाले दखल दियो। अब नेपालको सेनाले दखल दियो, यिनीहरूले जे प्लानिङ गरेको थियो त्यसमा ट्विस्ट गरिदियो अलिकति सेनाले होइन। ट्विस्ट गरिदिइसकेपछि अब के भयो, जनता नागरिक सरकार भन्न थाले, दलको कुरै सुनिएन, किनभने दलका सबै घरहरू जलिसकेका थिए होइन। दलका घरहरू जलिसकेका, दलका पार्टीका ठुला ठुला भ्रष्टहरूका पनि घर जलेका थिए। अरबौँ अरब 4 खरब रुपियाँभन्दा बढी यहाँ डढेको छ अहिले।
सर, यहाँनिर यहाँलाई मेरो जिज्ञासा, जस्तो तोडफोड तुलनात्मक रूपमा हेर्दाखेरि एमाले नेता कार्यकर्ताको बढी फोडिया देखियो, प्राय तपाईँको माओवादी अध्यक्षको घरमा पनि ठुलो धनराशि जल्यो भन्ने कुरा आउँछ बाहिर, कङ्ग्रेसको पनि भयो, त्यही बराबरको पैसा चाहिँ यो एमाले नेताहरूको घरमा न बरामद भयो न जल्यो, किन यस्तो भयो?
अब मैले केही भने अहिले तेरो पार्टीकाले साला केपीको दलाल उनीहरूले पहिले लुकाए नि भन्छन् होइन। त्यो भएर त्यो विषयमा नजाउँ होइन, त्यो विषयमा नजाउँ, किनभने तिनीहरूका घरमा छैन तपाईँको एमाले पवित्र छ भन्ने भ्रममा नपर्नुहोस् तपाईँ। यो संसारका टप टपका दलाल र भ्रष्ट माफिया एमालेमा छन्, तर एमालेमा धेरै राम्रा मान्छे पनि छन्, देशको चिन्ता गर्छन्, राष्ट्रवादी छन्, ती मान्छेहरू पनि छन् एमालेमा होइन।
सुनकै हात्ती फेला पारियो भनेर भन्थे कतै कतै।
होइन, त्यो त एउटा पागल जस्तो एउटा के पत्रकार रहेछ होइन, त्यो आफ्नो भ्युज बढाउनलाई जेपिटी बोलेर हिँडिराखेको थियो, त्यो एउटा दारी दारी पालेको, खोइ त्यो पहिला पनि मान्छे ठगेर त्यो उसमा परेको मान्छे हो क्या यो, पैसा कसको पैसा दिन्छु भनेर कसलाई ठगेको मान्छे एउटा के एउटा मान्छे नाम बिर्सेँ मैले, त्यो ठग मान्छे हो क्या। त्यसले भनिरहेको थियो यति सुन भेट्यो, यहाँ 32वटा लास भेट्यो भन्दै थियो। हेर्नुहोस्, 32वटा लास अहिले यहाँ भेट्यो भनिरहेको थियो त्यसले। त्यो अनि फोर्न हिँड्यौँ अब हामी टेकु भनेर भनिरहेको थियो। यो यस्तो किसिमका गलत तत्त्वहरू आफ्नो पेज चलाउनको लागि अथवा कसैले पैसा दिएको पनि हुनसक्छ जे पाए त्यही बोल्नलाई होइन। त्यो पनि थियो।
र मेरो अर्को जिज्ञासा यहाँलाई, जस्तो राजनीतिक दलहरू कहाँनिर चुके
राजनीतिक दल त कहाँ चुक्यो होइन, जहाँसुकै चुकिरहेछन् नि यिनीहरू। देशको जनताले कुनै सुविधा पाएको छैन, कुनै काम ठिक ढङ्गले गर्न सक्दैनन्, कडाइका साथ गर्न सक्दैनन्। मैले अघि भनिनँ तपाईँलाई, धारो खोलो धारोमा समस्या छ, बाटो हिँडो बाटोमा समस्या छ, गाडी चढो सार्वजनिक गाडी चढो गाडीमा समस्या छ, त्यहाँ गएपछि रुन्छ जनता, अनि उपचार गर्न गयो एउटा हस्पिटलमा त्यहीँ रुन्छ, रुनुपर्छ जनताले। जहाँसुकै समस्या छैन, यातायातमा एउटा रिन्यू गर्न गयो त्यहीँ रुनुपर्छ, कम्पनीमा दर्ता गर्न गयो त्यहीँ रुनुपर्छ भने समस्या जहाँसुकै समस्या छ। लुटेका छन् देश होइन, आक्रोशित छ जनता, जनता कहीँ पनि सन्तुष्ट छैन। नेतालाई के लाग्छ भने हामी गर्दैछौँ, यस्तो ऊ हुनु पर्दैन, आक्रोशित हुनु पर्दैन भन्ने लाग्छ, भ्रम हो त्यो। किन भ्रम हो भने म जब धारो खोल्छु मेरो धारोमा पानी आउँदैन भने मलाई समस्या पऱ्यो कि परेन?
अनि केही दलका नेताहरू हामी भुइँमा पछारेका छौँ, अब धुलो टौटेक्याएर उठ्छौँ भन्छन्, अब उठ्न सक्छन्?
उठ्न त हेर्नु राजनीति हो, एकैछिनमा उल्टिन्छ। 36 वर्षदेखि शासन गरेका यी दलहरू 36 घन्टा पनि नलागेको पनि ढल्छन् भन्ने कसैले कल्पना गरेको थियो त? थियो? थिएन नि त। जान्छ नि त राजनीति भन्दा यो। अब राजनीति कसरी जान्छ भन्ने कुरा आयो के। अब त्यहीँ हेरौँ, अब यो राजनीति कहाँ जान्छ भन्नेमा तपाईँले बुझ्न खोज्नु भएको हो कि के हो?
जस्तो अहिले अन्तरिम सरकार बन्यो, अब यो अन्तरिम सरकारले यावत देखिएका समस्या समाधान गरेर अब अगाडि गएर देशमा शान्ति सुव्यवस्था दिन सक्छै सक्दैन?
यस्तो हो, यो सरकारले गर्न सक्दैन भनेर म भन्दिनँ, गर्न सक्छ, तर तपाईँ हामी सबैले साथ दिनुपर्छ। तपाईँ हामी भनेको यहाँका दल पनि, सेना, प्रहरी होइन, हामी जनता, हामी सबै जनताले साथ दियौँ भने त्यो हुन सक्छ। तर त्यो हुनको लागि के चाहिन्छ? त्यो हुनको लागि यो सरकारले विश्वासमा लिन सक्नुपर्छ। यी दलहरू त लडे, अब यिनीहरूसँग के यी रिस भयो कि छैन? अलिक टाउकोमा यिनको पनि कडा छ, टाउको कडा छ हाम्रो सुशीला म्याडमको होइन, उहाँलाई रिस, उहाँ रिस एकदम भगी मान्छे हो उहाँ पनि होइन। उहाँले अब अस्ति काली बनिसक्नुभयो, अब उहाँले दुर्गा बन्ने बेला आएको छ, बुझ्नुभयो? अब दुर्गा बनेर उहाँले पार्टीलाई विश्वासमा लिनुपर्छ। अब जे भयो भयो, अब मिलेर जाउँ, यो भ्रष्टाचार अन्त्य गर्नु तपाईँहरूले गर्नु होला, म चुनाव गराउँछु होइन, पछि तपाईँहरूले नै सबै मिलाउनुहोस्, गर्ने तपाईँहरूले नै हो होइन। म अहिले सडा भएर उहाँ बोल्न थाल्नुभयो भने फेरि बिग्रिन्छ।
उहाँले अहिले के गर्नुपर्छ भने उहाँले एकदमै शान्त भएर कुनै बुद्ध पुरुष जस्तो भएर बुद्ध महिला बनेर उहाँले के गर्नुपर्छ, अब दलहरूलाई पहिला विश्वासमा लिनुपर्छ कि तपाईँहरू अब आउनुहोस् होइन, म के गर्ने हो र, मैले छोडिदिने नै हो, चुनाव गरौँ, तपाईँहरू सबै कसरी गरौँ भन्नुहोस्, मिलेर गरौँ। अब अनि सरकारमा जाने मान्छेहरू, सरकारमा लाने यहाँ दौरा सुरुवाल सिलाएर बसेका, यहाँ दौरा सुरुवाल लाएर फोटो हालिराखेका छन् कोही दुई कौडीका मान्छेहरू होइन।
यहाँनिर मेरो एउटा जिज्ञासा यहाँलाई, जस्तो अहिले प्रधानमन्त्रीले अलिकति अनुभवी मान्छेहरू लिने र खोज्ने, चर्चा के आछ भने यो रमेश खरेल पूर्व डिआइजी चाहिँ गृहमन्त्री हुने रे भन्ने चर्चा छ। अब यस्तै यस्तै मान्छेहरू गयो भने सरकारको के हुन्छ अवस्था?
मुख्य कुरा के हो अब बुझ्नुपर्छ एउटा कुरा भने, यो पहिला कोही कसैसँग द्वन्द्व भएका मान्छेहरू छन् नि, त्यो कसैलाई पनि सरकारमा ल्याउनु हुँदैन। यो यदि चुनाव गर्ने हो भने, अब चुनावै गर्नु छैन, 5-6 महिना मोजमस्ती गर्ने हिँड्ने भन्ने हो भने मेरो भन्नु केही छैन। यदि चुनावै गर्ने हो भने अब कस्ता मान्छे छान्नुपर्छ भने कूटनीति पनि जान्न गर्न सक्ने जानेका, जियोपोलिटिक्स पनि बुझेका होइन, एकदमै समाजशास्त्र बुझेका, समाजको मनोविज्ञान बुझेका, त्यो खालका मान्छेहरू छान्नुपर्छ अहिलेको। अब रमेश खरेल जस्ता मान्छे छान्न थालियो भने रमेश खरेल के हुन् त भन्दा यिनलाई यी आफै युवाका विरोधी हुन्, यिनी आफै नै युवाको विरोधी हुन्। यिनले पहिला के गर्थे पुलिस हुँदा भने यिनको मानसिकता, पहिला त यिनको मानसिकता के छ भने दक्षिणपन्थी यो राजाको बेलाको सोच छ यिनको होइन। अनि यिनको के छ भने पहिला पुलिस भएको बेला पक्रिने, इन्सपेक्टर डिएसपी के के भएको बेला पक्रिने मान्छे समाउने, मान्छे युवा समाउने, अनि युवाको कपाल काट्ने के कपाल पालो भनेर। अहिलेका जेनजी जस्ता हुन्छ नि अब कपाल भने मलाई नि पाल्न रहर लाग्यो अहिले, मलाई भेट्यो भने रमेश खरेलले त्यो बेला कपाल काट्थ्यो मेरो होइन। अब कपाल काटेर अपराध निर्मूल हुन्छ समाजमा, के फाइदा हुन्छ कसैले कपाल काट्दा? यो मानसिकता छ, यो युवाको विरोधी हो एक। अनि यिनले के गरेका छन् भने यिनको घरमा माओवादी कालमा कसैले ढुङ्गा हानिदिएछ क्या त्यो काभ्रेको घरमा। अब ती 4-5 जना यस्ता युवा केटाहरू थिए, यिनले त्यो बेला तिनीहरूलाई प्रयोग गरेर, पुलिस प्रयोग गरेर तिनलाई मराएका छन् माओवादी भनेर मार्दै। हेर्नुहोस् यिनको काम म भन्दैछु। अनि यिनले यी एसएसपी थिए, एसपी थिए सर्लाहीतिर, एसपी भएको बेला यी मान्छेले होइन उसैमा पुलिस कस्टडीभित्र जाँड खाएर त्यो चन्द्रकुमार यादव भन्ने एकजनालाई, चन्द्रकुमार यादवलाई यिनले पुलिस कस्टडीभित्र मारेका छन् क्या। त्यो मुद्दा अहिले पनि छ। त्यो मुद्दा यिनलाई त के लाग्छ, फैसला भइसक्यो, फैसला भएको छैन, not taken भनेको छ। यो भनेको राज्यले यसलाई अगाडि बढाएको चाहिँ छैन होइन। र मानवाधिकारवादी संस्थाले के भनेको छ यिनको यो उसमा भने कस्टडी डेथ भनेको छ त्यसलाई, त्यो जसको मान्छे जो मान्छे मरे नि त्यो चन्द्रकुमार यादव कस्टडी डेथ भनेको छ। र त्यो भनेको छ कि टर्चर लिडिङ टु डेथ भनेको छ, टर्चरको कारणले मरेको भनेको छ। हेर्नुहोस् त्यो एउटा मान्छे त्यो के थियो त्यो अदालतले निर्णय गर्छ नि, त्यो अपराधी हो कि होइन, के हो, राम्रो हो कि नराम्रो हो, यसरी भनेर त्यो मान्छे मारिएको छ। यस्तो रिस छ यो मान्छेको, एग्रेसन। यस्तो मान्छेहरू आयो भने तपाईँ अस्ति त 51 जना मरे होइन, 5100को हत्या गर्छ यस्ता मान्छेहरूले भोलि यिनको विरुद्धमा कोही बोल्यो भने होइन। त्यस कारण यस्ता मान्छे ल्याएर चुनाव पनि हुँदैन, यस्ता मान्छे ल्याएर चुनावको त कुरै नगर्नुहोस्, केही पनि हुँदैन, विद्रोह हुन्छ, जनताहरू विद्रोहमा उत्रिन्छन्। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण गलत मान्छेलाई अगाडि सार्नु, पपुलिस्ट मान्छे हुन्छन् नि सामाजिक सञ्जालहरूमा, कोही के भन्छन् पुन्य प्रसाईं बन्ने होला नि त भन्छन् होइन। अब म बनेर यो समस्या सुल्झाउन सकिन्छ अहिले होइन? मभन्दा धेरै बौद्धिक टाउको चाहिन्छ अहिले यो समस्या सुल्झाउनलाई। हुन म नबुझ्ने भने होइन, म सबै कुरा गर्न सक्छु, तर अहिले त्यस्तो मान्छेले हुँदैन, म जस्तो पार्टीको मान्छेले पनि हुँदैन। यो कुरा बुझ्नु जरुरी छ।
म अलिकति फरक प्रसङ्गमा जान्छु। केही समय अगाडिदेखि नै तपाईँले सम्भवतः 6-8 महिना अगाडिदेखि नै जब रासपाले एउटा गति ल्याएको थियो देशैभरि, दिन प्रतिदिन रासपामा आउनेहरूको सङ्ख्या बढ्दै गएको थियो, त्यति बेला तपाईँले के भन्नुभयो भने 84सम्म पुग्दाखेरि रासपाले 2वटा सांसद 2 लाख भोट कटायो भने त्यति बेला मलाई थोकिदिनु होला सम्म भन्नुभयो। किन आधारमा भन्नुभयो?
थुक्दिनु होइन, थुक्दिनु होइन, झुन्ड्याउनु भनेको छ।
झुन्डिन्छु भन्नुभयो। के अवस्था त्यस्तै हुने हो भने?
होइन नि, अवस्था के हुन्छ मैले त्यो बेला यो अवस्था देखेर भने होइन नि त, मैले के भनेर भनेको त्यो बेला पहिला बुझ्नुहोस् यो होइन। मैले त्यो बेला के भनेर भनेको भने यिनीहरू के गरिराखेका थिए भने पुरै यो मियो बनेर, रवि लामिछाने मियो बनेर सबै सांसदहरूलाई उसको संरक्षणमा लगेर आएको थियो। पुरा पार्टी एउटा मान्छेको गलत क्रियाकलापहरू छोप्नमा लगाइएको थियो क्या। जस्तो उनले के गर्नु पर्थ्यो भने सबै कुराको गल्ती स्वीकार गर्नु पर्थ्यो क्या। मैले बार बार के भनेको छु, जुन चिज गल्ती गरिएको छ, नागरिकता दुईटा बनाएर गृहमन्त्री हुन मिल्छ भने मिल्छ, अनि अमेरिकाको नागरिकता बोकेर यहाँ गृहमन्त्री हुन मिल्छ, गल्ती स्वीकार गर्नु पर्दैन भने। तपाईँ अहिले कोही इन्डियन, अहिले यो सुशीला चाहिँ इन्डियाको नागरिकता रहेछ भनेर थाहा पायो भने यही जनताले गएर ठोक्दैन भने होइन। गल्ती काहीँ स्वीकार नगर्ने क्या, गल्ती काहीँ। अनि त्यहाँबाट मैले के बुझेँ भने यी सबै यिनको संरक्षणमा लागेका छन्, यिनलाई बचाउन, यिनीहरूको आन्दोलन, यिनीहरूको काम गराई, अनि एग्रेसिभ किसिमको वक्तव्यबाजी होइन। गल्ती गरेको छ अरूलाई दोष दिन्छ के, आफूले गल्ती गरेको छ होइन। सहकारी ठगीको काण्ड पनि पछि आएर पैसा तिर्छु भन्ने होइन नि त। हाम्रो यो गल्ती भएको छ, यो के गर्ने प्रक्रियामा कसरी लाने भन्ने हो नि त। यो त प्रक्रियामा कसरी लैजाउँ, पैसा तिर्नुपर्ने हो भने तिर्ने गरौँ, ऋणीको रूपमा आफूलाई लिनुपर्छ नि त। मुकुलले त भनेको थियो त, त्यो मान्छेले त ठिक सल्लाह दिएको छ त, ऋणीको रूपमा आफूलाई लिएर अनि त्यो पैसा तिर्नुपर्छ नि त, गल्ती स्वीकार गर्नुपर्छ नि त। जबरजस्ती म शक्तिमा पुग्ने अनि पेल्ने भनेर जाने होइन नि त। त्यो तलको मान्छे भक्ति गर्ला, चिया दोकानमा गफ गर्ने, त्यो मान्छेसँग सोच्ने क्षमता हुँदैन, अशिक्षित हुन्छ, उसले जय जयकार गर्ला कसैको। तर हामी जतिको मान्छेले चाहिँ उसका एक्सन क्रियाकलापहरू हेर्छौँ, यो कति कन्निङनेस छ, यो कहाँ ढाँटिराखेको छ, कसरी जनता छलिराखेको छ, हामी त देख्छौँ नि त। हामी त्यहाँ तलबाट मात्रै बसेर हेर्दैनौँ नि, माथिबाट पनि हेर्छौँ। हो, त्यो आधारमा मैले के भनेको हुँ भने यो पतन निश्चित छ, नयाँ शक्ति भनेर यो मान्छेलाई अब फेरि भोट दिँदैन यो देशको जनताले। त्यो भएको कारणले मैले स्पष्ट रूपमा भने, तिमीहरूलाई सच्च भनेको थिएँ मैले पहिला, सच्च, यसको वरिपरि रवि लामिछानेको वरिपरि नघुम, पार्टी जोगाउनुपट्टि लाग, पार्टीको यो तिमीहरू राम्रो भावनाले आएका छौ होइन, देश बनाउनुपर्छ, देशको चिन्ताले आएको हो नि त। हामी पनि नयाँ आएका थियौँ, हामीले सकेनौँ, तिमीहरूले गरेका छौ, तिमीहरूले जितेर आएको छौ, अब देशको मुद्दामा बोल, खालि जतिखेर पनि रवि लामिछाने जोगाउनुपट्टि नलाग भनेर मैले बोल्दाखेरि अनि बोलेर मैले अन्तिममा के भनेको थिएँ भने यही उसमा गयो भने, यही परिप्रेक्ष्यमा गयो भने चाहिँ यही स्टाइलले यिनीहरू रासपाहरू अघि बढ्यो भने यो यिनीहरूको पतन निश्चित छ र यो 2 सिट पनि ल्याउँदैन, 2 लाख भोट पनि कटाउँदैन। मैले भनेको त्यो कारणले मैले चाहिँ विश्लेषण गरेर भनेको, तिनीहरूको वर्तमान एक्टिभिटी हेरेर तपाईँ अहिले के गर्दै हुनुहुन्छ, एक महिनाभित्र तपाईँ के गरिराख्नुहुन्छ, कस्तो सोच्नुहुन्छ, कस्तो बोल्दै हुनुहुन्छ, त्यो आधारमा तपाईँ एक वर्ष पछाडि के गर्नुहुन्छ भनेर भन्न सकिन्छ। तपाईँको हालत के हुन्छ एक वर्ष पछाडि भनेर, त्यसलाई ज्योतिषी चाहिँदैन त्यो भन्नको लागि, चिना हेर्नु पर्दैन होइन। त्यो कारणले मैले चाहिँ विश्लेषण गरेर भनेको हुँ, अहिले त्यही हुँदैछ। यिनले यो अर्को पनि गल्ती गरे हेर्नुहोस्, अहिले यो आन्दोलन भयो नि जुन, यो आन्दोलनको मैले के थाहा पाएँ भने आन्दोलन हुँदैछ, म सूचनामा विश्वास गर्छु क्या, म धेरै सूचनाहरू एकीकृत गर्छु होइन। र अहिलेको युग भनेको सूचनाको युग हो क्या सर, तपाईँले सूचना राखिरहनुपर्छ सर होइन। तपाईँले त्यो राख्नु भएन भने तपाईँ एकदम पछि पर्छ, तपाईँ केही पनि थाहा हुँदैन, तपाईँलाई अनभिज्ञ हुनुहुन्छ अनि मूर्खतामा बोल्नुपर्छ, हास्यास्पद कुराहरू गर्नुपर्छ, अन्धभक्ति गर्नुपर्छ सूचना नभइसकेपछि। मैले के भने यिनीहरू जेलमा जाँदैछन् भन्ने मैले थाहा पाएँ होइन, रवि लामिछानेलाई, रवि लामिछाने निकाल्न, र मैले तुरुन्तै स्ट्याटस लेखेँ। हेर्नुहोस्, थाहा पाउने बित्तिकै मैले लेखेँ। अब यिनीहरूकालाई फोन गर्ने त अवस्था म छैन, अब मैले गर्न छोडिरहेको छु, किनभने मैले पहिला दुर्गा प्रसाईलाई पनि फोन गरेको, दुर्गा प्रसाईलाई आन्दोलनमा यो हुँदैछ है तिमीलाई भन्दाखेरि यिनीहरूले मलाई उडाए, मलाई नि मार्छु भने होइन, म जहाँ सल्लाह दिन्छु मलाई नि मार्छु भन्छन् यिनीहरू होइन, सल्लाह ठिक। अनि मैले के भनेको थिएँ भने यो गल्ती नगर, आज तिमीहरू निकाल्दैछौ रे, यो गल्ती नगर्नु, यो महाभुल हुन्छ भनेर मैले लेखेँ, तर यिनीहरूले मानेन।
अनि उहाँले त प्रक्रिया पुरा गरेर निस्केको हो।
त्यो प्रक्रिया छोडिदिउँ, त्यो सबै नाटक हो। यही कन्निङनेस हामी बुझ्छौँ क्या, यो धूर्तता हामी चाहिँ बुझ्छौँ नि त, यो फट्याइ क्या, यो फट्याइ गर्दैछ भन्ने कुरा हामी जतिको बौद्धिक मान्छेले त बुझ्छौँ नि त, दुई चार वर्ष त पढेका छौँ नि त हामीले त, यसो हेर्छौँ नि त अगाडि पछाडि पनि, जे बोलो त्यही हेर्दैनौँ नि, त्यो के नियतले गरिराखेको छ। उहाँलाई मैले त्यो भने, उहाँलाई त्यो सम्झाएँ, तर यिनीहरूले फोरेर निकाले। यदि एकचोटि कल्पना गर्नुहोस् तपाईँ सर, के कल्पना गर्नुहोस् भने सबै जेल फोरेर निस्के क्या, मैले भनेको मात्रै कुरा त्यहाँ पुर्याइदिएको भए म यदि रासपाको हुन्थेँ भने म यो धरती उल्टेलाई उनलाई त्यहाँबाट निस्किन दिन्न थिएँ क्या। ती बरु यहाँ जलेर मर होइन, बलिदान हौ तिमीलाई मारे भन, तर तिमी यहाँबाट ननिस्क भन्थेँ क्या म होइन, यो निस्क्यौ भने तिम्रो पत्ता साफ हुन्छ भन्थेँ। त्यो सल्लाहकार भएन। यिनीहरू पुरै उन्मत्त छन् क्या यिनीहरू, यो रासोपावालाहरू जस्तो पहिला माओवादी आउँदाखेरि उन्मत्त संसारमा सबलाई ठोक्ने थियो नि, यिनीहरूमा त्यो भावना आयो, त्यो भावनाले सकिन्छ।
त्यति बेला त हल्ला थियो, रवि लामिछानेलाई यो देशको प्रधानमन्त्री बनाउनु पर्छ र जेलबाट निकाल्नुपर्छ।
र
त्यो भिड पनि लायो।
यिनीहरूले भन्ने नि त्यही त हो, यिनीहरू भन्ने नि त्यही हो क्या, त्यही त चुक्छन्। अनि यिनीहरूले निकालेर ल्याए, गल्ती भयो भने त्यसलाई निकालेर ल्याउने बित्तिकै देशको युवा, जेनजी भनेको युवा मैदानमा उत्रियो। यो त अति नै धूर्तता हो। फेरि हाई गर्दै निस्किरहेको छ क्या, नमस्ते गर्दै क्या, जेल फोरेर निस्केको मान्छे क्या, जेल फोरेर निस्क्यो होइन। अनि त्यो त अति नै असह्य हुन्छ नि त यो त हामी जस्तो मान्छेलाई त होइन। अनि नमस्ते यहाँ गर्दै अगाडि अघिल्लो दिन निस्किएर अनि नाटक गरिरहेको छ भोलिपल्टको, फेरि निस्किएको अघिल्लो दिन छ ऊ होइन, नाटक गरिरहेको छ। भनेपछि यो कन्निङनेस त हामीले बुझ्छ, यो धुर्तै त हामी बुझ्छौँ। यो बुझिसकेपछि मैले अब हेर्नुहोस्, अब मैले भनेको मानेको भएपछि क्या, मैले भनेको मानेको भए ती सबै निस्के, भागे, चुप गरे, तर रवि लामिछाने एक्लै बसे क्या त्यो जेलमा। र त्यो एउटा पिक्चर आएको भए रवि लामिछानेले म न्यायिक उसमाबाट नगइकन म निस्किन्न भनेर बसिरहेका छन् भनेर एउटा मात्रै पोस्ट गरिदिएको भए होइन, अहिले रवि लामिछानेको हाई, रवि लामिछानेका सारा मुद्दा माफी गरिदियो क्या देशको जनताले, बुझ्नु भएन। तर यिनी के गर्छन् भने धुर्तै गर्छन् क्या, एउटा गल्ती कहिले स्वीकार गर्दैनन्, खालि गल्तीमाथि गल्ती गर्छन् होइन। त्यो भएको कारणले यिनको पतन निश्चित छ।
सर, मेरो एउटा यहाँलाई जिज्ञासा, जसरी रवि लामिछाने जेलबाट निस्के समान समान त्यही समयमा यता सर्वोच्च अदालत पनि जल्यो, के कनेक्सन छ यसमा? छ या
सबै राष्ट्रका मान्छेले जलाएको अदालत, देशभरिका अदालत जलाउने र जेल फोर्ने काम राष्ट्रपकाले गरेका छन् होइन। जेल फोर्ने प्लानिङ अर्काले योजना दियो, जेल फोर्ने निस्किने यहाँ सबैलाई निकालिदिने भनेर यिनीहरूले जेल फोर्ने प्लानिङ र अदालत जलाउने प्लानिङ, अटर्नी जनरल जलाउने, बार जलाउने होइन, यो यिनीहरूको योजना हो। त्यसकारण यहाँका एक एक सीसी फुटेज खोजिनुपर्छ, एक एक यो जुन सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, चोर्ने यस्ताहरूलाई एक एकलाई कारवाही गरिनुपर्छ। यो अहिले पनि कारवाही गरिएन भने इतिहासमा कसैले भोलि फेरि एउटा काम गर्छ, यस्तै एउटा आन्दोलन भन्छ र जसको रिस उठ्यो 200-400 अपराधी ल्याएर जसलाई रिस उठ्यो त्यसैको घर फोर्छ, त्यसैलाई बर्बाद पारिदिन्छ होइन।
यो इतिहासको कुनै कालखण्डमा जसरी यो भदौ 23 र 24 को जेनजीहरूको आन्दोलनले जेलबाट मान्छेहरू बाहिर निस्के नि, त्यो रवि लामिछाने माथि लान्छना लाग्छ कि लाग्दैन इतिहासको कुनै कालखण्डमा?
यो रोक्नलाई पनि गर्नुपर्छ। यो कस्तो हुन्छ भने अब इतिहासले चाहिँ आन्दोलनले जेल फोरेर निकालो पनि भन्न सक्छ होइन। इतिहासलाई रविले निकालो भन्दैन इतिहासले होइन, रविले जेल फोरेर मान्छे निकालो भन्दैन। इतिहासले के भन्छ भने आन्दोलन गरेर आन्दोलनकारीले जेल पनि फोरे भन्छ इतिहासले चाहिँ होइन। त्यो एउटा व्यक्तिमा जाँदैन यो होइन। त्यस कारण इतिहास कसरी हुन्छ भन्ने कुरा मैले भन्ने गर्छु नि त बारम्बार, इतिहासमा के लेखिन्छ भन्ने कुरा होइन। अहिले हामी महेन्द्र त्यो बेला त खराब थियो नि त, निरङ्कुशता ल्याएका थिए नि त होइन र। तर अहिले हामी राष्ट्रवादी भन्छौँ नि त, इतिहास त यस्तो लेख्यो नि त महेन्द्रको होइन। अहिले हामी केपी ओलीलाई गाली गर्छौँ नि त होइन, दुध एकदम फटाइ भन्छौँ। तर एउटा कुरा यो देशले केपी ओलीको के गुण मान्छ फ्युचरमा भने, जुन दिन इन्डियाले नेपालमा नाकाबन्दी लाउँछ यिनले ढोका खुल्ला राखेका छन् क्या चिनसँग, पारवान सन्धि पनि भएको छ। यो असम्भव असम्भव काम थियो क्या यो देशमा, यो गर्न सक्ने काम थिएन। पारवान सन्धि पनि भएको छ र हामी भोलि चिनको बाटो भएर संसारभरि व्यापार गर्न सक्छौँ हामीलाई यदि दक्षिणबाट लाग्यो भने। त्यो एउटा गुण यो नेपालीले फ्युचरमा मान्छ, अहिले चाहिँ मान्दैन, भविष्यमा मान्छ होइन, त्यो मान्छ। बिआरआई पनि गलत कुरा होइन होइन, गलत कुरा होइन, त्यो पनि गलत भनेर हामीलाई विज्ञापन गरिएको छ। हामीलाई ठुला ठुला बाटोको जरुरी छ देखाउनलाई, भौतिक चिजहरू देखाउनलाई हामीलाई दुई चारवटा 6 लेनका 8 लेनका बाटाहरूको जरुरी छ क्या हामीलाई, ओहो हाम्रो पनि यस्तो छ देश भन्नलाई होइन। बन्दैछ आधार, त्यो विश्वास देखिएन र यो ढिला सुस्ती छ। अबको सरकारले चाहिँ यो ढिला सुस्ती सबै निर्मूल पारोस् कडाइका साथ। जो मान्छेलाई, जो ठेकेदारलाई समय तोकिएको छ यति समयभित्र, जस्तो 10 अरबको प्रोजेक्ट छ, यति समयभित्र सको भने, सकेन भने दिनको 1 करोड जरिमाना, सको भने उसले छिटो अगाडि सको भने 25 लाख 20 लाख 25 लाख उसलाई पुरस्कार होइन अगाडि सक्नेलाई। जस्तो कसैले मानिलिउँ 12 दिनमा सको होइन, 12 दिनमा सको भने उसलाई 3 करोड रुपियाँ थप दिने होइन। तर सकेन, तोकेको मितिभन्दा एक दिन उता बढ्यो भने 1 करोड रुपियाँ जरिमाना, यो नियम लाउनुपर्छ। र अहिले नोटबन्दी लाउनुपर्छ। यो नोटबन्दी किन गर्नुपर्छ भने 500 र 1000को नोटलाई होइन अब नयाँ नोट ल्याउनुपर्छ। यो नोट एकदमै अहिले यति पैसा बजारमा देखिँदैन, अर्थतन्त्र डामाडोल छ।
त्यो कारणले गर्दाखेरि हामीले यो गर्न जरुरी छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।